Good evening sir.
Good evening, good evening.
नमस्ते सर।
नमस्ते। एकैछिन पख है, म यहाँ पहिला ल हामी भिबिटी पढ्दैछौँ है। आज सेपहरूको कुरा गर्दैछौँ है त। त्यो सेपहरूमा सबभन्दा पहिलो कुरा के हो भने हिजो हामीले अलिअलि कुरा गरेका थियौँ। हिजो के कुरा गर्यौँ भने कुनै ट्रान्जिसन मेटल हाइब्रिडाइजेसनमा जाँदैछ भने है त, कुनै पनि ट्रान्जिसन मेटल हाइब्रिडाइजेसनमा जाँदैछ भने यसको भ्याकेन्ट अर्बाइटलहरू मात्रै जान्छ हाइब्रिडाइजेसनमा है त। त्यो भ्याकेन्ट अर्बाइटलहरू एस अर्बाइटल होला, पी अर्बाइटल होला होइन, डी अर्बाइटलहरू होला है त। अब कुन कुन अर्बाइटल जान्छ त्यो पछि कुरा गरौँ ल। त्यो ट्रान्जिसन मेटलमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के भयो भने जुन जुन अर्बाइटलहरू हाइब्रिडाइजेसनमा जान्छ त्यो भ्याकेन्ट अर्बाइटल छ भने हाइब्रिडाइजेसनमा जान पायो है, भ्याकेन्ट अर्बाइटल छैन भने हाइब्रिडाइजेसनमा जान।
सर कति पढाइ भयो?
ए जे लेख्दैछु त्यही नै हो, हिजोको कुरा अलिकति रिपिट गर्दैछु। चाहिँ कुनै ट्रान्जिसन मेटल छ, कुनै कम्प्लेक्स भयो भने चाहिँ कुनै कम्प्लेक्स होला एउटा ML whatever the coordination number, त्यो कम्प्लेक्समा ट्रान्जिसन मेटलको हाइब्रिडाइजेसन के हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा त यही हो। चाहिँ हाइब्रिडाइजेसन फाइन्ड आउट गर्दाखेरि अब ट्रान्जिसन मेटलमा कुन कुन अर्बाइटल हाइब्रिडाइजेसनमा जाने भन्दाखेरि पहिलो कुरा के भयो, भ्याकेन्ट अर्बाइटल मात्रै जान्छ हाइब्रिडाइजेसनमा। यो कुरा गरेको थिएँ मैले हिजो। अर्को कुरा के गरेको थिएँ भने कि कुन हाइब्रिडाइजेसनमा जाने त, त्यो कुन हाइब्रिडाइजेसनमा जाने त्यो डिसाइड गर्छ कसले, कसले डिसाइड गर्छ, कसले डिसाइड गर्छ?
Coordination number.
Coordination नम्बरले। त्यो कोअर्डिनेसन नम्बरबाट हामी हाइब्रिडाइजेसन प्रेडिक्ट गर्छौँ, हाइब्रिडाइजेसनबाट सेप प्रेडिक्ट गर्छौँ। यति कुरा हिजो भएको थियो है त। अब कन्टिन्यू गरौँ। अब यो सबै इक्जाम्पल आउँछ, इक्जाम्पलमा सबै क्लियर हुन्छ है। अब सिधै डाइरेक्ट इक्जाम्पल नगरेर अलिकति यस्ता कुरा भनिराख्यो भने पछि हामीलाई सजिलो हुन्छ नि त। अर्को कुरा तिमीले थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भने स्पेक्ट्रोकेमिकल सिरिज। स्पेक्ट्रोकेमिकल सिरिज पनि हामीले डिटेलमा पढ्नु छैन, मात्रै के पढ्नु छ भन्दाखेरि स्पेक्ट्रोकेमिकल सिरिज भनेको चाहिँ लिग्यान्ड्सहरूको एउटा सिरिज हो। के को सिरिज हो भन्दाखेरि लिग्यान्ड्सहरूको सिरिज है त, series of ligands, series of ligands. जस्तो कि हामीले इलेक्ट्रोकेमिकल सिरिज भन्छौँ नि है त। इलेक्ट्रोकेमिकल सिरिजमा के हुन्छ, जस्तो कि हाइड्रोजन सेन्टरमा हुन्छ होइन, हाइड्रोजन सेन्टरमा छ, यसको माथि पनि मेटलहरू छ, यसको तल पनि के छ त मेटलहरू छ हो, यहाँ पनि मेटलहरू छ, यता पनि मेटलहरू छ। हामी के भन्ने गर्छौँ भने माथिका मेटलहरूको रिडक्सन पोटेन्सियल हाई हुन्छ, तलका मेटलहरूको रिडक्सन पोटेन्सियल लो हुन्छ। त्यो त एक्सपेरिमेन्टबाट आएको हो नि त। हाइड्रोजनको रिडक्सन पोटेन्सियललाई जिरो मानेर, जिरो बनाएर, मानेर पनि होइन, जिरो बनाएर अरूको रिडक्सन पोटेन्सियल मेजर गरेको हो नि होइन र। हाइड्रोजनको जिरो गर्यौँ, त्यसपछि अरू माथिका मेटलहरूको रिडक्सन पोटेन्सियल, तलका मेटल रिडक्सन पोटेन्सियल नापेर हामीले सिरिज बनायौँ। तर यो सिरिजको एउटा एप्लिकेसन के हुन्छ भने कि कुनै एउटा एसिड छ भनौँ है त, HCl, त्यसको एउटा एप्लिकेसन हामी के लेख्छौँ भने कि माथिका मेटलहरूले हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्छ, तलका मेटलहरूले हाइड्रोजन के अरे एसिडबाट हाइड्रोजनलाई डिस्प्लेस गर्न सक्दैन। चाहिँ कसले सक्ने कसले नसक्ने, चाहिँ कुन मेटलहरूले हाइड्रोजनलाई डिस्प्लेस गर्ने, कसले हाइड्रोजनलाई डिस्प्लेस नगर्ने, यसलाई रिप्रेजेन्ट गर्ने काम गर्छ नि त इलेक्ट्रोकेमिकल सिरिजले हो। त्यस्तै गरेर है, त्यस्तै गरेर यो स्पेक्ट्रोकेमिकल सिरिजले पनि कुन कुन लिगान्ड्सहरूले इलेक्ट्रोनलाई पेरिङ गर्ने, कुन कुन लिगान्ड्सले इलेक्ट्रोनलाई पेरिङ नगर्ने, यो कुरा के गर्छ, एक्सप्लेन गर्छ। म अलिकति लिगान्डको नाम लेखौँ, सबै लेख्दैन, अब के कमन लिगान्डहरूको कुरा मात्रै गर्दैछौँ है त। त्यो हेलाइट्सहरू आउँछ पहिला, फ्लोराइड भयो, क्लोराइड भयो होइन, ब्रोमाइड भयो, आयोडाइड भयो, त्यस्तै गरेर हाइड्रोक्साइड भयो, अक्जालेट आउँछ यहाँनिर होइन, अक्जालेट भयो, त्यस्तै गरेर नाइट्रेट पनि हुन्छ, तर नाइट्रेट ठिकै छ लेखिदिउँ, नाइट्रेट भयो, त्यसपछि वाटर लेखेँ मैले, H2O। यति लिगान्डहरू एउटा क्याटेगोरीमा। अर्को भनेको चाहिँ यहाँनिर अमोनिया आउँछ, त्यसपछि नाइट्राइट आउँछ है, नाइट्राइट, त्यसपछि आउँछ साइनाइड, र त्यसपछि आउँछ कार्बन मोनोक्साइड। यति यो जुन लिगान्ड्सहरू हामीले बनायौँ है त, लेख्यौँ, त्यो लिगान्ड्स यति लिगान्ड जुन छ नि, यति लिगान्ड एउटा क्याटेगोरीमा पर्छ र यो लिगान्ड भनेको चाहिँ अर्को क्याटेगोरीमा पर्छ है। यो जुन लिगान्ड छ यति, यिनीहरूलाई भन्ने गर्छ विक फिल्ड लिगान्ड भन्ने गर्छौँ हामी है त। सर कति बेला क्लास सुरु भयो? भर्खरै सुरु भयो है, यहीँबाट सुरु गरिरहेको छु, यहीँबाट हो। ल यो भनेको छ यिनीहरूलाई भन्ने गर्छ विक फिल्ड लिगान्ड, यिनीहरूलाई भन्ने गर्छ विक फिल्ड, FIELD है त, विक फिल्ड लिगान्ड्स। कहिलेकाहीँ बोलीचालीको भाषामा विक लिगान्ड्स मात्रै पनि भन्ने गर्छ है त। यिनीहरूलाई भन्ने गर्छौँ हामी स्ट्रङ लिगान्ड्स अथवा स्ट्रङ फिल्ड लिगान्ड्स है त, कुरा एउटै हो, स्ट्रङ लिगान्ड्स। तब strong field ligand, weak field ligand कसरी थाहा पाउने भन्दाखेरि यो पनि एक जस्तो कि इलेक्ट्रोकेमिकल सिरिज पनि त रिडक्सन पोटेन्सियल मेजर गरेर आउँछ नि, के को बेसिसमा, यो पनि ठिक छ सर। फर्स्ट स्लाइड हो, एकदम फर्स्ट स्लाइड हो। कसले सोध्यो पख है, नाम हेरौँ। सर ट्रान्जिसन मेटल सिलेबसमा छ र लोजा? ए मोहित तिमी नेपालकै मान्छे हो नि, ट्रान्जिसन मेटल कोर्समा नभए यो किन मैले किन यत्रो मेहनत गरिरहेको छु है? अनि ट्रान्जिसन मेटल सिलेबसमा छ भन्छ, भयो अब। अनि के को बेसिसमा कसले सोध्यो भन्दाखेरि अधिकारी, योगेश अधिकारी है। हो तिमीले राम्रो क्वेसन सोध्यो एउटा, हेर यो हो, यस्तो अलिकति टिपिकल यस्तो क्वेसनहरू चाहिँ अलिकति भन्न पनि मजा आउँछ क्या। यी कुराहरू चाहिँ थाहा पाइराख्नुपर्छ र जस्तो अधिकारीजी एउटा कुरा भन है, यो इलेक्ट्रोकेमिकल सिरिज के को बेसिसमा हो?
Reduction potential.
Yes, reduction potential measure गरेको नि एको सल्युसनमा, एको सल्युसनमा रिडक्सन पोटेन्सियल मेजर गरेर सिरिज एक्सपेरिमेन्टल हो नि, एक्सपेरिमेन्ट गरेर एको सल्युसन बनाएर होइन सबैको रिडक्सन पोटेन्सियल मेजर गरेर हामीले सिरिज बनाइदिएको छ। यो जुन एक्चुअली सिरिज बनाएको छ त्यो सिरिज केले कसरी बनाएको हो भने नि, जुन हामीले यो के भन्छ यसलाई पखै यो पछि हामी पढ्छौँ यो कुराहरू। यो क्रिस्टल फिल्ड थ्योरी भन्ने छ नि, पछि तिमीलाई नाम त सुने होला नि है, थाहा छ है, पछि डिटेलमा कुरा हाम्रै कोर्समा चाहिँ पढाउँला यो।
हो सर।
स्पेक्ट्रोकेमिकल सिरिज सरी क्रिस्टल फिल्ड थ्योरीमा जुन हामी डी अर्बिटलको स्प्लिटिङ गर्छौँ, डी अर्बिटलको इजी अर्बिटल, T2G orbital पढ्न बाँकी छ यो स्प्लिटिङ, यो स्प्लिटिङको यो कति स्प्लिटिङ गर्ने के यसलाई भन्छ डेल भ्याल्यु है। यो कति स्प्लिटिङ गर्ने हो त्यसलाई मेजर गरेको छ कि साइन्टिस्टहरूले है त। धेरै यो डिफरेन्स हाई हुने कि लो हुने हो त्यसलाई बेसिस गरेर स्पेक्ट्रोकेमिकल सिरिज बनाएको हो। यो लिग्यान्ड छ भने चाहिँ यो मेटलसँग यो लिग्यान्ड छ भने सबभन्दा हाइएस्ट स्प्लिटिङ हुन्छ, यो लिग्यान्ड छ भने सबैभन्दा लोएस्ट स्प्लिटिङ हुन्छ। अरू चाहिँ मैले सिरिज वाइज लेखिनँ त्यो किन तिमीलाई त्यति धेरै स्पेक्ट्रोकेमिकल सिरिजै भनेर पढ्नु छैन, कोर्समा पनि छैन। त अलिकति हामीले भिभिटीलाई एक्सप्लेन गर्नलाई हामी अलिकति थोरै कुरा गर्दैछौँ। यो भनेको जुन मैले यहाँ कुराको स्प्लिटिङ है त, स्प्लिटिङ कति हुने, धेरै स्प्लिटिङ हुने कि थोरै स्प्लिटिङ हुने, यो इनर्जी ग्याप हुन्छ नि, एनर्जी ग्याप, सो इनर्जी ग्याप धेरै हुने कि इनर्जी ग्याप थोरै हुने हो त्यसलाई मेजर गरेर यो सिरिज बनाएको हो। सो विक लिग्यान्ड्सहरूलाई मोटामोटी कुरा गर्दा चाहिँ विक लिग्यान्ड्सहरूले थोरै स्प्लिटिङ गर्छ। यदि कुनै ट्रान्जिसन मेटल छ मान न है, त्यो कुनै एउटा ट्रान्जिसन मेटल छ, यो ट्रान्जिसन मेटलसँग विक लिग्यान्ड बोन्डेड छ कि स्ट्रङ लिग्यान्ड्सहरू बोन्डेड छ। त्यो विक लिग्यान्ड बोन्डेड छ भने चाहिँ विक लिग्यान्ड बोन्डेड छ भने यो थोरै स्प्लिटिङ गर्छ, यो ग्याप थोरै हुन्छ इनर्जी ग्याप। तर स्ट्रङ लिग्यान्डहरू छ भने चाहिँ यो ग्याप चाहिँ के हुन्छ त धेरै हुन्छ कि यो ग्याप चाहिँ धेरै हुन्छ।
है। यो ग्यापलाई जुन इनर्जी ग्याप छ, जस्तो तिमीहरूले सेमी कन्डक्टरहरूमा पढ्दाखेरि ब्यान्ड ग्याप भन्ने गर्छौ, ब्यान्ड ग्यापै चाहिँ होइन यो, त मोटामोटी त्यस्तै हो। इजी र T2G बिचको इनर्जी डिफरेन्स कति छ त्यसलाई मेजर गरेर कसले कति स्प्लिटिङ गर्छ, थोरै स्प्लिटिङ गर्नेहरूलाई विक लिगान्ड्स भन्यौँ हामीले, धेरै स्प्लिटिङ गर्नेलाई स्ट्रङ लिगान्ड्स भन्यौँ है। यतिभन्दा धेरै कुरा नगरौँ है। अधिकारीजी बुझ्यो?
सर एक्वस सोल्युसनमा कि नर्मल्लीमा सबैमा?
होइन नि, यो जहिले पनि मेजर गर्दाखेरि त एकको सोल्युसनै मेजर गर्ने हो नि त, होइन र? सोल्युसन त मेजर गर्नु पर्यो। र यो भनेको चाहिँ एक्चुली यो केही अबको यो कस्तो हुन्छ भने मेसिनहरू अब चेन्ज हुँदैछ, अब यस्ता पनि मेसिनहरू आइसके, सोलिड स्टेटमा पनि मेजर गर्ने हामीसँग उपायहरू छ कि अब। तर यो भनेको चाहिँ एकदम हाइली सोफिस्टिकेटेड एनालाइसिस भन्छ कि भोलि पर्सि तिमीहरू अब हायर लेभलमा कि जे पढे पनि थाहा हुन्छ यो कुराहरू, मेडिकल साइन्स पढे पनि अरू नै साइन्स पढे पनि यो कुराहरू थाहा हुन्छ कि मेसिनले कसरी काम गर्छ भनेर। त्यो छ हामीसँग सोलिड स्टेटमा पनि मेजर गर्ने तरिका छ, लिक्विड स्टेटमा, सोल्युसन स्टेटमा पनि मेजर गर्ने तरिका छ है। ल अब अगाडि बढौँ, धेरै आज उ नगरौँ, यसलाई म डिलिट गरिदिउँ पहिला। ल चाहिँ मैले के भने भने एउटा हामीसँग सिरिज छ है त, लिगान्ड्सहरूको सिरिज, अनि यसले के गरिदिन्छ भने यो सिरिजले लिगान्ड्सहरूलाई के गरेको छ, क्लासिफाई गरेको छ। केही लिगान्ड्सलाई विक लिगान्ड भन्यो, केही लिगान्ड्सहरूलाई स्ट्रङ लिगान्ड भन्यो है। तिमीहरूले कसरी सम्झिने भन्दाखेरि यहाँ हेर है, त्यो जति पनि हेलाइडहरू छ नि, हेलाइडहरू सबै हेलाइडहरू है, सबै हेलाइडहरू र अक्सिजन भएका लिगान्डहरू, त्यसलाई अक्सिजन डोनर भन्ने गर्छ के। त्यो अक्सिजन डोनरको मतलब जस्तो कि साइनाइड छ भने नि, यो कार्बनले डोनेट गर्छ के लोन पेयरलाई है त। त्यो कार्बनले लोन पेयर डोनेट गर्छ, कार्बनलाई हामी डोनर एटम भन्ने गर्छौँ, यहाँ अक्सिजन डोनर भन्ने गर्छ। जसले लोन पेयर डोनेट गर्छ, जुन एटमले कोअर्डिनेट बोन्ड बनाउँछ त्यसलाई भन्छ डोनर। चाहिँ हेलाइड र अक्सिजन डोनरहरू चाहिँ विक लिगान्डतिर छन्। यतापट्टि हेर त नाइट्रोजन डोनर एटम र कार्बन डोनर एटम होइन, यहाँनिर हेर त नाइट्रोजन छ, नाइट्रोजन भयो, कार्बन भयो, कार्बन भयो होइन र। नाइट्रोजन र कार्बन भएका लिगान्डहरू चाहिँ यतापट्टि स्ट्रङतिर छ। अलिकति सम्झिनलाई सजिलो भयो नि त, यो चाहिँ सम्झिनुपर्छ है। त्यो कुन कुन लिगान्ड्सहरू स्ट्रङ लिगान्ड हो, कुन कुन लिगान्ड्सहरू विक लिगान्ड हो। त्यो स्ट्रङ मात्रै सम्झे पनि हुन्छ, बाँकीलाई विक भनेर बुझौँ न। त्यो अमोनिया भयो, नाइट्राइट भयो, साइनाइड भयो, कार्बन मोनोक्साइड भयो, त्यो चारवटा लिगान्ड चाहिँ स्ट्रङ होइन। अरू बाँकी लिगान्डहरू चाहिँ खास गरेर हेलाइड डोनर भएका र अक्सिजन भएकाहरू चाहिँ हेर न, सबै हेलाइड भयो। यहाँनिर हेर त, यहाँनिर अक्सिजन छ, यहाँ अक्सिजन छ होइन, यहाँ अक्सिजन छ, यहाँ अक्सिजन छ। त्यो अक्सिजन भएका र हेलाइड भएका चाहिँ विकतिर गए, नाइट्रोजन र कार्बन भएका चाहिँ स्ट्रङतिर गए। अब यसको सिग्निफिकेन्स के त है त, यसको सिग्निफिकेन्स के हुन्छ भने मानौ एउटा है त, कुनै एउटा म ट्रान्जिसन मेटल लिँदैछु, जस्तो कुनै एउटा ट्रान्जिसन मेटल लिउँ, यसको डी अर्बिटल लिउँ है त। यसको डी अर्बिटल मान एकछिनको लागि, यसको डी अर्बिटलमा मानौ के मानौ भन्दाखेरि पाँचवटा डी अर्बिटल लिएँ मैले है। ल यसमा मानौ एकछिनको लागि पाँचवटा इलेक्ट्रोन छ यसरी है त। अब यो ट्रान्जिसन मेटलले के गर्नु पर्यो त, कम्प्लेक्स बनाउनु पर्यो। र यो ट्रान्जिसन मेटलले यदि विक लिगान्डसँग कम्प्लेक्स बनाउँदैछ है, विक लिगान्डसँग कम्प्लेक्स बनाउँदैछ भने कम्प्लेक्स बनाउनुभन्दा अगाडि यसरी थियो इलेक्ट्रोनहरू, पाँचवटा इलेक्ट्रोन थियो, एक एकवटा अर्बिटलमा एक एकवटा इलेक्ट्रोन छ है त, सिङ्गली फिल्ड अर्बिटल भन्ने गर्छ। जब त्यो ट्रान्जिसन मेटलले विक लिगान्डसँग कम्प्लेक्स बनाउँछ भने यो अहिले यो एमएल भनौँ एकछिनको लागि है त, मेटलले के बनायो त, लिगान्डसँग कम्प्लेक्स बनायो, विक लिगान्डसँग कम्प्लेक्स बनायो। त्यो विक लिगान्डसँग कम्प्लेक्स बनायो भने मेटलको इलेक्ट्रोनिक एरेन्जमेन्टमा कुनै चेन्ज आउने कि नआउने भन्दाखेरि के हुन्छ भने विक लिगान्डले यदि मेटलसँग कम्प्लेक्स बनायो भने त्यसमा कुनै पनि चेन्ज आउँदैन, यो जस्ताको त्यस्तै हुन्छ, जस्ताको त्यस्तै। जस्तो फर इक्जाम्पल एचसिएलमा तिमीले कपर राख्यो भने कुनै चेन्ज आउला? एचसिएलमा कपर राख्यो भने एसिडमा कुनै चेन्ज आउला?
आउँदैन।
आउँदैन। त्यो किन आउँदैन भने कपर तल छ, तल छ भने त्यसले हाइड्रोजनले डिस्प्लेस गर्न सक्दैन। हो, त्यस्तै गरेर यदि कुनै ट्रान्जिसन मेटलसँग विक लिगान्ड बोन्डेड भयो भने त्यो विक लिगान्डको प्रेजेन्सले गर्दा मेटलको इलेक्ट्रोनिक एरेन्जमेन्टमा कुनै पनि चेन्ज आउँदैन। तर है, तर यो मेटल लिउँ है त, यो यसरी नै बनाउन यसलाई, यसको डी अर्बिटल है त, यो डी अर्बिटल भयो। अब मानव एकछिनको लागि अघिकै D5 configuration नै लिउँ हामी है त। D5 configuration 1 2 3 4 5। तर यहाँनिर यदि मेटलले है त स्ट्रङ लिग्यान्डसँग बोन्ड बनायो है त, स्ट्रङ लिग्यान्डसँग कम्प्लेक्स बनायो एमएल है त, तर यो लिग्यान्ड कस्तो लिग्यान्ड हो भन्दाखेरि स्ट्रङ लिग्यान्ड। यदि ट्रान्जिसन मेटलले है त, यदि ट्रान्जिसन मेटलले स्ट्रङ लिग्यान्डसँग यदि बोन्ड बनायो भने है त, स्ट्रङ लिग्यान्डसँग यदि कम्प्लेक्स बनायो भने यसको इलेक्ट्रोनिक एरेन्जमेन्टमा अब के आउँछ भन्दाखेरि चेन्ज आउँछ। के चेन्ज आउँछ भने यदि स्ट्रङ लिग्यान्डले ट्रान्जिसन मेटलसँग कम्प्लेक्स बनाउँदैछ भने अब इलेक्ट्रोन्सहरू है अब यसरी इन्टर गर्न, यसरी भनेको हन्स रुलको अगेन्स्टमा अब इलेक्ट्रोनहरू इन्टर गर्छ। D5 configuration लिइरहेको छु मैले अघिदेखि हो, यो पनि D5 कन्फिगुरेसनले, सबैमा D5 ले, यो पनि अहिले पनि D5 कन्फिगुरेसनै छ। तर यो पाँचवटा इलेक्ट्रोन्सहरू इन्टर गर्दा अब कसरी इन्टर गर्छ हेर त, 1 2 3 4, यो के भयो त 5। यसको मतलब के हुन्छ भने पेयरिङ हुन्छ के इलेक्ट्रोन्सहरूको, pairing of electrons take place. किन चाहिँ नसोध है कसैले यहाँनिर, किन भनेको चाहिँ अलिकति धेरै लामो कुरो छ यसमा है त, किन हामीलाई चाहिएन। त्यसले मात्रै मैले के भने भन्दाखेरि विक लिग्यान्डहरूसँग यदि ट्रान्जिसन मेटलले कम्प्लेक्स बनायो भने त्यसको इलेक्ट्रोनिक एरेन्जमेन्टमा कुनै पनि चेन्ज आउँदैन।
सर एम भनेको ट्रान्जिसन मेटल होइन?
एम भने ट्रान्जिसन मेटल है। यदि कुनै ट्रान्जिसन मेटलसँग विक लिग्यान्डले कम्प्लेक्स बनाउँदैछ भने त्यसको इलेक्ट्रोनिक एरेन्जमेन्टमा कुनै चेन्ज हुँदैन, जस्ताको त्यस्तै हन्स रुललाई फेभर गरेरै इलेक्ट्रोन इन्टर गर्छ। तर यदि स्ट्रङ लिग्यान्डले मेटलसँग कम्प्लेक्स बनाएको छ भने त्यति बेला इलेक्ट्रोन्सहरू केमा जाने भए, पेयरिङमा जान्छ, against the Hund's rule. Hund's रुलको अगेन्स्टमा के जान्छ, पेयरिङ जान्छ। त्यसको कन्क्लुजन के?
सर त्यो माथिको के भन्नुभयो सर, यो डोनरवाला कुरा चाहिँ बुझेन सर।
डोनर भनेको तिमीले धेरै धेरै जान्नु परेन, तिमीले मात्र के बुझ भने सुन न, यहाँ बार होइन, कहाँबाट बार आयो है, हेलाइड हो कि हेलाइड, एक्स माइनस हो, कहाँबाट बार भन्छ हौ यिनीहरू पनि।
होइन होइन, त्यो एक्स एक्स बार अनि ओ के भन्नुभएको थियो चाहिँ?
एक्स माइनस हो कि हेलाइड आयन्सहरू, हेलाइड र अक्सिजन भएका लिग्यान्डहरू विक लिग्यान्ड, अनि नाइट्रोजन र कार्बन भएका लिग्यान्डहरू चाहिँ स्ट्रङ लिग्यान्ड। बुझ्यौ? लिग्यान्डमा डोनर एटम भनेको त्यो एटम हो जसले कोअर्डिनेट बोन्ड बनाउँछ। भनेको यतापट्टि विक भनेको छ नि, सबै हेलाइडहरू छ, अक्सिजन भएका, अक्सिजन भएका, अक्सिजन भएका, अक्सिजन भएका लिग्यान्डहरू चाहिँ विक लिग्यान्ड भए, नाइट्रोजन भएका लिग्यान्डहरू र कार्बन भएका लिग्यान्डहरू चाहिँ मोटामोटी कुरा तिमीलाई सम्झिन अलिक सजिलो होस् भनेर भनिदिएको यो है। जनरली के हुन्छ भने हाइली इलेक्ट्रोनेगेटिभ एटम भएका लिग्यान्डहरू चाहिँ विक हुन्छ, लेस इलेक्ट्रोनेगेटिभिटी भएका लिग्यान्डहरू चाहिँ स्ट्रङ हुन्छ क्या, उल्टो हुन्छ। फेरि भन्दैछु, लो इलेक्ट्रोनेगेटिभिटी भनेको नाइट्रोजन कार्बनहरू चाहिँ स्ट्रङतिर गए, अक्सिजन र हेलोजन्सहरू हेलाइट्सहरू भनेको त मोर इलेक्ट्रोनेगेटिभ हो, तर त्यो विकतिर छ है। यति भनेको, अरू के भनेको छ त्यो तिमीहरूले मोटामोटी चाहिँ घोक्नै पर्यो, अलिकति सम्झिने तरिका त अलिकति थाहा भयो नि त। हेलाइड र अक्सिजन भयो भने चाहिँ विक हुँदो रहेछ, कार्बन र नाइट्रोजन भयो भने स्ट्रङ हुँदो रहेछ। ल, त्यसको हामीले के भन्यौँ भने कि ट्रान्जिसन मेटलले कम्प्लेक्स बनाउँदा विक लिग्यान्डसँग कम्प्लेक्स बनाउँदैछ कि स्ट्रङ लिग्यान्डसँग कम्प्लेक्स बनाउँदैछ, त्यसले त्यसको इलेक्ट्रोनिक एरेन्जमेन्टमा फरक पर्छ। विक लिग्यान्डसँग कम्प्लेक्स बनायो भने नो चेन्ज, कुनै चेन्ज आउँदैन, इलेक्ट्रोन्सहरू एकर्डिङ टु हन्स रुल नै इन्टर गर्छ। तर यदि ट्रान्जिसन मेटलसँग स्ट्रङ लिग्यान्डले कम्प्लेक्स बनाएको छ भने इलेक्ट्रोन पेरिङमा जान्छ है त, जतिवटा इलेक्ट्रोन छ पेरिङमा जान्छ। अब यहाँ चाहिँ पेरिङ नहुने यतापट्टि होइन, यहाँनिर पेरिङ हुने। त्यो पेरिङ हुँदा र नहुँदा कम्प्लेक्सको प्रोपर्टीमा के के चेन्जेस आउँछ त्यो कुरा त हामीले पढ्न बाँकी छैन है त। त्यसले मात्रै मैले के भने विक लिग्यान्ड छ भने पेरिङ गर्न पाइँदैन, स्ट्रङ लिग्यान्ड छ भने पेरिङ गर्नुपर्छ। पेरिङ नगर्दा के हुन्छ, पेरिङ गर्दा के हुन्छ, सेपमा कस्तो चेन्ज आउँछ, अरू प्रोपर्टीमा कस्तो चेन्ज आउँछ, त्यो हामीले हेर्न बाँकी छ है। ल हजुर,
सर एउटा डाउट आयो कि अब यो विक लिगेन्डहरूको के यो सुरुमै हाइब्रिडाइजेसन यो लिगेन्डसँग के अरे कोअर्डिनेट बोन्ड बनाउनुभन्दा अगाडि हुनुपर्ने होइन?
भन न। ल म आउँदैछु। ल तिम्रो क्वेसनको एन्सर अब इक्जाम्पलमा आउँछ, अहिले कुरा नगरौँ है त। म इक्जाम्पलमा जाँदैछु, अब इक्जाम्पलमा सबै क्वेसनको एन्सर आउँछ। ल अब इक्जाम्पल्समा जाउँ। ल अब अहिलेसम्म हामीले जति कुरा पढ्यौँ त्यसलाई युज गर्ने हो कि अब है त। म डाइरेक्ट इक्जाम्पलमा गएको भए गोलमाल गोलमाल हुन्थ्यो है त। यति कुरा जानिसकेपछि अब इक्जाम्पल पढ्नलाई हामीलाई गाह्रो हुँदैन, बुझ्यौ? त्यो तिमीलाई भिबिटी पढाउन खोजेको होइन कि यो भिबिटीलाई युज गरेर कम्प्लेक्सहरूको सेप हामीले एक्सप्लेन गर्नु छ। तर हाम्रो कोर्सको लिमिटेसन के भयो भने भिबिटी भने काहीँ वर्डै छैन, सिधै के भनेको छ सेप अफ कम्प्लेक्स आयन। त्यो सेप अफ कम्प्लेक्स आयन पढ्नलाई त हाइब्रिडाइजेसनको कन्सेप्ट चाहियो, अलिकति भिबिटीको कन्सेप्ट चाहियो। हो त्यसको लागि मात्रै मैले अलिकति केही इम्पोर्टेन्ट पोइन्ट भनेको धेरै भिबिटीको बारेमा कुरा गरिनँ। यति कुरा जानिसकेपछि कम्प्लेक्सको सेप अब हामीलाई स्टडी गर्न सजिलो हुन्छ है त। ल त्यसो सुरु गरौँ। सुरु के गरौँ भन्दाखेरि कम्प्लेक्सेस, राम्रोसँग ध्यान देऊ है। Complexes having coordination number 4। ल म यसमा छु कोअर्डिनेसन नम्बर 4। अब हिजोको कुरा अलिकति आयो है त। कोअर्डिनेसन नम्बर 4 भनेपछि हामीले कुन कुन हाइब्रिडाइजेसन बनाएको थियौँ भन त?
DSP2
coordination number 4 छ,
Tetrahedral. DSP2 sp3।
Three
दुईटा पोसिबिलिटी छ, एउटा sp3, अर्को के हुने भयो dsp2।
Meter.
यही हो। यदि sp3 hybridisation भयो भने टेट्राहेड्रल सेप भनौँला है त, टेट्राहेड्रल सेप भनौँला। यदि dsp2 भयो भने चाहिँ स्क्वायर प्लानर भनौँला, square planar भनौँला।
Square
हो यो कुरा हामीले छुट्याउनु छ कि कस्तो कम्प्लेक्सहरू sp3 मा जान्छ, कस्तो कम्प्लेक्सहरू dsp2 मा जान्छ है त। ल अब म इक्जाम्पल यहाँनिर सुरु गरेँ है त। ल नम्बर 1 मा फर्स्ट इक्जाम्पल लिँदैछु म, निकेल NiCl4। यो मैले एउटा कम्प्लेक्स लिएँ है त। यहाँनिर छ माइनस 2 माइनस है त। यो मैले एउटा कम्प्लेक्स लिएँ। अब यसको हामीले सेप आइडेन्टिफाई गर्नु छ। त्यो पहिलो कुरा हेर, कोअर्डिनेसन नम्बर कति लिएँ मैले हेर त यहाँ।
4
4।
4.
4 4
हो, कोअर्डिनेसन नम्बर 4 हो भने त फर्मुलाले भनिहाल्छ हामीलाई, फर्मुलाबाटै थाहा भयो कोअर्डिनेसन नम्बर 4। अब तिमीले के प्रेडिक्ट गर्न सक्छौ भने आइदर यो टेट्राहेड्रल होला अरू के होला स्क्वायर planar होला।
Square
के हो भन्ने कुरा त अब हामी डिटरमाइन गर्छौँ। त्यो सबभन्दा पहिला है, सबभन्दा पहिला के गर्ने भन्दाखेरि लिग्यान्डबाट सुरु गरौँ है। हामीले यो कम्प्लेक्समा मेटल कस्तो लिग्यान्डसँग बोन्डेड छ?
Weak.
Halide.
Weak.
Weak field ligand.
Field.
Weak field ligand है त। त्यो भयो, एउटा कुरा थाहा भयो। अब अगाडि बढौँ। अब अर्को भनेको मेटलबाट छ। अब भिबिटी सुरु गर्नु भनेको चाहिँ मेटलबाट सुरु गर्ने निकेल, एटोमिक नम्बर 28 हो है। अब यसको तिमी के लेख्छौ? भ्यालेन्स सेल स्टेप बाई स्टेप बुझ्दै जाऊ है त। हामीलाई फर्मुला दिन्छ, फर्मुलामा तिमीले कोअर्डिनेसन नम्बर हेर्छौ, कोअर्डिनेसन नम्बर 4 हो है त। त्यसपछि लिग्यान्ड आइडेन्टिफाई गर, विक लिग्यान्ड हो कि स्ट्रङ लिग्यान्ड हो। त्यसपछि मेटलमा जाऊ, एटोमिक नम्बर लेख्यौँ हामीले 28। अब यसको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्छौँ। 3D कति हो यो?
3d8 3d8 4s2
हो, 3d8 4s2 configuration लेख्यो। कन्फिगुरेसन लेखिसकेपछि यो कम्प्लेक्समा निकेलको अक्सिडेसन स्टेट कति होला निकाल त।
+2
निकेलको अक्सिडेसन
+2.
+2.
कसैलाई प्रब्लम छ +2 मा छ भने भन म निकालेर देखाउँछु।
छैन सर।
छैन नि?
होइन।
कसैलाई छ भने सोधिहाल है, म अगाडि बढेँ।
छैन।
ल त्यसो यहाँ निकेलको अक्सिडेसन स्टेट भनेको +2 छ। त्यो निकेलको अक्सिडेसन +2 हो भने अब कन्फिगुरेसन के होला भन त?
3d8 4s0.
3d8 4s कति भयो? 0। अब हेर है त, अब यो कन्फिगुरेसन हामीले लेख्यौँ। अब हामीलाई चाहिने हाइब्रिडाइजेसन भनेको आइदर sp3 हो कि त dsp2 हो। अब sp3 हाइब्रिडाइजेसनमा जानलाई यहाँ s त छ, 4s त छ, 4p छ यहाँनिर
छैन सर।
होइन नि? हो, त्यसो भए म यहाँनिर 4p0 लेख्दैछु। मैले 4p0 लेख्न पाउने कि नपाउने?
आउने।
पाइन्छ।
पाउने सर।
पाउने।
पाइँदैन अब।
किन पाउने भने यो त 4s कुनै एउटा सेल यदि फोर्थ सेल हो भने माने यसको लागि n को भ्यालु 4 छ। n को भ्यालु 4 छ भने कुन कुन अर्बाइटलहरू होला? 4s हुन्छ, अर्को के हुन्छ? 4p,
4p।
4D 4D।
अर्को के हुन्छ? 4d हुन्छ। सबै अर्बाइटल छ नि, तर सबै अर्बाइटल हामीलाई युज गर्नु छैन नि त। हामीलाई जुन जुन अर्बाइटल युज गर्नु छ त्यति मात्रै युज गरौँला। त्यो यहाँनिर भनेको के हो भने कि हाइब्रिडाइजेसन भनेको sp3 हाइब्रिडाइजेसनमा जानु छ भने त एस र पी दुइटै युज गर्नुपर्छ। यहाँनिर एस अर्बाइटल त छ, यहाँनिर हेर है एस अर्बाइटल त छ, पी अर्बाइटल थिएन। हो थिएन भने मैले के गरेको, यो थपिदिएको, थप्न पाइन्छ है त। त्यो 4p0 भयो। ल त्यसो मैले पी अर्बाइटल किन थपे बुझ्यौ?
Yes sir.
SP हाइब्रिडाइजेसनमा जानु पर्यो, sp3 मा जानु पर्यो पी अर्बाइटल चाहिन्छ, dsp2 मै जानु पर्यो। हेर dsp2 यहाँनिर हेर त dsp2, dsp2 मा जानलाई पनि त डी चाहियो, एस चाहियो, पी चाहियो। डी त छँदैछ, हो त, डी छँदैछ, एस पनि छँदैछ, तर यसको लागि पनि पी त चाहियो नि। हो, त्यो भएर पी थिएन, त्यो पी थपिदिएको यहाँनिर है त। त्यो थपी छँदै थियो, मैले लेखिदिएको मात्रै हो। त्यो 4s 0, 4p पनि के भयो 0। हामीले कन्फिगुरेसन लेख्यौँ। अब के गर्दैछौँ भने बक्स डायग्राम बनाउँदैछौँ। सो निकेल +2 मा छ 3d8, 4s 0, 4p 0। यसको लागि म बक्स डायग्राम बनाउँदैछु है त। पहिला यहाँ लेखौँ निकेल। यहाँ निकेल जुन छ, निकेल छ +2 स्टेटमा छ हो। त्यो +2 स्टेटमा छ भने +2 स्टेटको लागि म यहाँनिर बक्स डायग्राम बनाएँ है त। बक्स डायग्राम बनाउँदैछ, डी अर्बिटल पहिला बनाउनु पर्यो, यो डी अर्बिटल है त। डी अर्बिटल पछि एस अर्बिटल, एस अर्बिटल पछि पी अर्बिटल। ल डी अर्बिटल बनाउँदैछ, पाँचवटा बनाउनु पर्यो, 1 2 3 4 5 है। अनि यो एस छँदैछ, यो भनेको पी हो यो चाहिँ। ल यो भनेको 3d orbital हो, यो भनेको 4s orbital हो, यो भनेको 4p orbital हो। कन्फिगुरेसन हेर त, डीमा कतिवटा इलेक्ट्रोन छ? 8वटा हो।
आठवटा।
8वटा इलेक्ट्रोन राखौँ, 1 2 3 4 5 6 7 8।
दुई दुईटा पेयर, एउटा खाली।
हन्ड्स रुल फलो गरेको नि मैले, हो कि होइन?
हो।
Yes sir.
Hunt's rule follow गरेर अब हेर, पहिला यसरी नै लेख्ने, हन्ड्स रुल फलो गरेर एज युजुअल जसरी हामी लेख्ने गर्छौँ त्यसरी लेख्ने। त्यो 4s 0 छ, 4p पनि 0 छ। अब जाउँ लिग्यान्डतिर। यो निकेलसँग कस्तो लिग्यान्ड बोन्डेड थियो भन त?
Weak field.
Weak field ligand, weak ligand मात्रै लेखेँ मैले। यदि मेटलसँग विक लिग्यान्ड बोन्डेड छ भने पेरिङ गर्न पाइन्छ?
नो चेन्ज।
पाउँदैन।
पाइँदैन।
हो, तिमीले यहाँ इलेक्ट्रोनलाई पेरिङ गर्न पाउँदैनौ, नो पेयरिङ है त। नो पेयरिङ अफ इलेक्ट्रोन, त्यो पेयरिङ गर्न पाइएन भने एज युजुअल यसरी नै जानु पर्यो हाइब्रिडाइजेसनमा, ठिक छ। यो भयो निकेलको बक्स डायग्राम हो। यो बक्स डायग्राम हेरेर अब हामीले हाइब्रिडाइजेसन प्रेडिक्ट गर्नु छ। त्यो हामीसँग दुईटा अप्सन छ, कुन कुन अप्सन छ? कि त sp3 कि त dsp2 हो। अब dsp2 मा जान सक्छ कि सक्दैन भन त? यो dsp2 मा जानलाई डी अर्बिटल भ्याकेन्ट हुनु पर्यो।
सक्दैन,
डी अर्बिटल भ्याकेन्ट छ?
छैन,
छैन, पुरै फिल्ड छ।
हो, हिजो हामीले यही पढेको त्यो भ्याकेन्ट अर्बिटल्सहरू मात्रै जान्छ हाइब्रिडाइजेसनमा है त। त्यो ट्रान्जिसन मेटलमा डी अर्बिटल त भ्याकेन्ट छैन, त्यो डी अर्बिटल भ्याकेन्ट छैन भने d orbitals are not available for hybridization. त्यसो dsp2 hybridisation त अब सिद्धिहाल्यो, कुरै सिद्धियो। त्यो dsp2 hybridisation त पोसिबलै छैन। त्यो dsp2 possible छैन भने अब केमा जानुपर्ने भयो त? sp3 मा।
sp3।
sp3 मा जानलाई एउटा एस र तिनवटा पी भ्याकेन्ट चाहिन्छ। यहाँ छ हेर त,
छ सर।
नि हो। त्यो टोटल अर्बिटल हामीलाई कतिवटा चाहिएको छ? चारवटा, किन कोअर्डिनेसन नम्बर 4, त्यो कोअर्डिनेसन नम्बर 4 मा चारवटा बोन्ड बनाउनु छ। चारवटा बोन्ड बनाउनलाई चारवटा भ्याकेन्ट अर्बिटल चाहिन्छ। त्यो चारवटा एभाइलेबल छ कि छैन?
छ।
छ नि हो। त्यसो यहाँदेखि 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 यहाँसम्म हो। त्यो चारवटा अर्बिटल चाहिएको थियो, चारवटा अर्बिटल एभाइलेबल छ। त्यो कुन हाइब्रिडाइजेसनमा जाने भयो?
sp3।
sp3 हाइब्रिडाइजेसनमा। अब थ्योरी भइदिएको भए थ्योरीमा चाहिँ एक स्टेप अझै अगाडि बढाउँथे। सब्जेक्टिभमा हामीलाई अब त्यति डिटेलमा चाहिएन, त्यो भनेको जस्ट हामीलाई हाइब्रिडाइजेसन प्रेडिक्ट गर्नु थियो गऱ्यौँ। तर कम्प्लेक्स एक्चुअली कसरी बन्छ त? sp3 हाइब्रिडाइजेसनमा जान्छ निकेल, अनि के हुन्छ? कति लिगान्ड के हो हाम्रो यहाँ? क्लोराइड होइन र? त्यो चारवटा क्लोराइडले बोन्ड कसरी बनाउँछ? त्यो एउटा क्लोराइडले यहाँ लोन पेयर दिन्छ, अर्को क्लोराइडले यहाँ लोन पेयर दिने भयो, अर्को लोन पेयर यहाँ आउँछ, अर्को लोन पेयर यहाँ आउँछ, एउटा बोन्ड यहाँनिर बन्ने भयो, अर्को बोन्ड यहाँनिर बन्छ, अर्को बोन्ड यहाँनिर बन्छ, अर्को बोन्ड। यो बोन्ड कसले बनाउँदैछ? यो
क्लोरिन।
क्लोराइड, क्लोराइडहरूले।
क्लोरिन।
एउटा क्लोराइड यो भयो, दुईटा क्लोराइड भयो, तिनवटा क्लोराइड भयो, चारवटा क्लोराइड भयो, त्यसै चारवटा बोन्ड बन्छ, चारवटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बन्छ। र थ्योरीमा चाहिँ हामीले लेखेर देखाउनुपर्छ, अब अब्जेक्टिभमा त हामीले त्योसँग मतलब भएन नि त। मैले सबै मेटिदिएँ है त। ल, त्यो भयो sp3 hybridisation. अब sp3 हाइब्रिडाइजेसनमा गइसकेपछि अब हामी के गरौँ भने यसको प्रोपर्टिजहरू स्टडी गरौँ है त।
सर।
हजुर हजुर,
सर, हामीले त माथि विक लिगान्डले केही चेन्ज हुँदैन भन्नुभएको थियो होइन? अनि पेरिङ चाहिँ फेरि कसरी भयो?
मैले कहाँ पेरिङ,
भएन त पेयरिङ।
कता पेरिङ गरेँ भने?
हुन्स रुल फलो गरेछ नि त।
भएको छैन के।
ए, बुझ्यो सर।
पेरिङ गरेकै छैन, त्यो हन्सलाई फलो गरेको होइन रे यो। ल, पेरिङ गरेको छैन, पेरिङको आउँदैछ इक्जाम्पल।
ए हजुर सर।
ल, त्यो अब यसको हामी प्रोपर्टीहरू स्टडी गर्दैछौँ है त। त्यो सबभन्दा अब तिमीलाई दुईटा कुरा प्रायः सोध्ने गर्छ। एउटा सोध्ने भनेको hybridization. What is the hybridization? sp3।
sp3।
यो कम्प्लेक्समा निकेलको हाइब्रिडाइजेसन sp3 भयो।
सेप
Tetrahedral.
प्राय सोध्ने क्वेसन चाहिँ यही नै हो, tetrahedral. What is the shape, what is the hybridization. त्यो बाहेक है त, त्यो बाहेक अरू पनि प्रोपर्टी छ, जस्तो कि नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन। यो कम्प्लेक्समा नम्बर अफ अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ?
टु।
दुईटा।
अनपेयर्ड इलेक्ट्रोन्स, यसलाई हामी एन भनेर लेख्दैछौँ। त्यो कतिवटा भन्दाखेरि दुईवटा, यही त होइन, तिनवटा पेयर्ड इलेक्ट्रोन छ, दुईवटा अनपेयर्ड इलेक्ट्रोन छ। सो अनपेयर्ड इलेक्ट्रोन 2। त्यसो भए यसको म्याग्नेटिक प्रोपर्टी के होला? Magnetic
Paramagnetic.
Paramagnetic.
Property, magnetic property हुने भयो पाराम्याग्नेटिक। कसैलाई प्रब्लम छ यसमा?
सर, यो भनिदिनु न, डाई र पाराको अलिक कन्फ्युजन छ।
कसैलाई प्रब्लम छ? हो, सिम्पली हामीले यहाँ सिम्पली के हो भने पारा र डाईमा नि, यहाँ म लेख्दैछु है, एउटा हुन्छ पाराम्याग्नेटिक। पाराम्याग्नेटिक भनेको चाहिँ डी अर्बिटलमा, डी अर्बिटल हामी हेर्छौँ, one or more unpaired electrons है। One or more unpaired electrons छ भने त्यसलाई हामी पाराम्याग्नेटिक भन्छौँ है त। नो अनपेयर्ड इलेक्ट्रोन भयो भने त्यसलाई डायम्याग्नेटिक भन्ने गर्छ।
डी अर्बिटलमा।
डी अर्बिटलमा हो यो। अनि कहिलेकाहीँ यसमा पनि, तर यसको रेयरै आउँछ त्यो चाहिँ, त्यो कतै पनि हो एक्चुअली, त्यो कतै पनि अनपेयर्ड इलेक्ट्रोन हुनु पर्यो है त। त्यो पाराम्याग्नेटिक हुन्छ। All electrons paired, all electrons यदि पेयर्ड छ भने अब त्यो भनेको नो अनपेयर्ड इलेक्ट्रोन भन्दा पनि हुन्छ,
सर, यो म्याग्नेटिक प्रोपर्टी एकचोटि फेरि भनिदिनु न सर।
नो अनपेयर्ड इलेक्ट्रोन्स है। हामी यो कन्फिगुरेसन हेर्छौँ, उयो भन्नाले बक्स डायग्राम हेर्छौँ। बक्स डायग्राममा one or more unpaired electron छ भने पाराम्याग्नेटिक भन्ने, एउटा पनि अनपेयर्ड इलेक्ट्रोन छैन भने डायम्याग्नेटिक भन्ने हो, त्यही लेखेको यहाँनिर है त। One or more unpaired electron आयो भने पाराम्याग्नेटिक है त। नो अनपेयर्ड इलेक्ट्रोन भनेको अल इलेक्ट्रोन्स पेयर्ड भयो भने त्यसको म्याग्नेटिक प्रोपर्टी के हुन्छ? डायम्याग्नेटिक। यो कम्प्लेक्समा त दुईटा अनपेयर्ड इलेक्ट्रोन छ हेर, होइन र? यो दुईटा अनपेयर्ड इलेक्ट्रोन छ यहाँनिर, एउटा अनपेयर्ड इलेक्ट्रोन यो, अर्को अनपेयर्ड इलेक्ट्रोन, दुईटा अनपेयर्ड इलेक्ट्रोन छ र यी दुईवटा अनपेयर्ड इलेक्ट्रोनले गर्दा यो कम्प्लेक्सको म्याग्नेटिक प्रोपर्टी के भयो? पाराम्याग्नेटिक। अब यसको आउँछ म्याग्नेटिक मोमेन्ट।
सर,
हजुर,
यो डायम्याग्नेटिक भनेको त इभन नम्बर अफ इलेक्ट्रोन हुने होइन र?
इभन अडसँग मतलबै छैन नि, कहाँबाट इभन र अडको त्यहाँ कुनै काम छैन। कुरा के हो भने अनपेड इलेक्ट्रोन छ कि छैन यति हेर्ने हो। मिनिमम एउटा हुनु पर्यो। वान, त्यही भएर वान लेखेको छु नि मैले, one or more unpaired electron छ भने पाराम्याग्नेटिक, नो अनपेड इलेक्ट्रोन छ भने डायम्याग्नेटिक है त। अब त्यहाँ अड छ कि इभन छ
सर, जस्तै अनि लिग्यान्डले आएर फुलफिल गर्यो भने त्यसलाई चाहिँ के भन्ने सर? पेयर भन्ने कि अनपेयर भन्ने त?
के गर्ने के गर्ने?
लिग्यान्डले आएर फुलफिल गरिदियो।
लिगान्डले कहाँ फुलफिल गर्यो त? यहाँ न फुलफिल गर्यो।
होइन, जस्तै होइन, त्यो अहिले त विक लिग्यान्ड भएर भएन। अब विक लिग्यान्ड नभएको केसमा आएर फुलफिल गरिदियो भने लिग्यान्डले।
आउँछ नि, इक्जाम्पल आउँछ।
त्यो इक्जाम्पल आउन देऊ न त, त्यो इक्जाम्पल आउँदैछ नि, त्यो कुरा त पछि गरौँ। अहिले यो कम्प्लेक्सको कुरा मात्रै त्यो भयो भने के होला, त्यो त इक्जाम्पलमा आइहाल्छ नि त्यो कुरा। अहिले यो हेर, यो कम्प्लेक्स जुन हामीले यो कम्प्लेक्स प्रोपर्टी स्टडी गरिरहेको छौँ नि त अहिले यो यसको है त, NiCN4 को कुरा मात्रै गरौँ नि, यो कम्प्लेक्सको प्रोपर्टी हामी हेर्दैछौँ। यो कम्प्लेक्समा हामीले यो हाइब्रिडाइजेसनहरू निकाल्यौँ। अब यहाँ म्याग्नेटिक मोमेन्टको कुरा गरौँ है। म्याग्नेटिक मोमेन्ट भनेको म्यु एस, म्यु एस
सर, डी अर्बिटलै होइन भने?
हजुर,
डी अर्बिटलै होइन भने?
डी अर्बिटलै छैन भने कम्प्लेक्सै बन्दैन, तिमीले प्रोपर्टी नै स्टडी गर्नु पर्दैन।
ए, अरू डाया पायर चाहिँदैन?
होइन, डी अर्बिटल छैन भने त कम्प्लेक्सै बन्दैन नि। कम्प्लेक्सै किन बनिराखेको छ भन्दाखेरि म यो मैले अस्ति तिमीलाई यो खासै भनिनँ मैले, त्यो ट्रान्जिसन मेटलहरूले नै कम्प्लेक्स किन बनाउँछ त? यहाँ त लेखिराख त एउटा, तिमीले सम्झाइहाल्यौ, नोट भनेर लेख त एउटा, लेख त, लेख नोट भनेर सम्झेको कतै साइडमा कति लेख त यो ट्रान्जिसन मेटलहरू नै कम्प्लेक्स किन बनाउँछ त?
यसो हल्का मात्र आएको नि सर।
डिडी ट्रान्जिसनले गर्दा।
कहाँबाट अब डिडी ट्रान्जिसन आयो, कहाँको कुरा कहाँ नजोड न हौ यसरी।
Partially filled d orbital भएर।
Yes sir, incompletely filled d orbital.
ल, त्यो ट्रान्जिसन मेटलहरूले नै कम्प्लेक्स किन, transition metal form complexes Due to presence of vacant d orbitals, vacant d orbitals at similar energy level भन्छ क्या, सिमिलर इनर्जी लेभल। सिमिलर भनेको उस्तै उस्तै, हाइब्रिडाइजेसनमा पढाएको छ नि तिमीले, हाइब्रिडाइजेसनमा जानलाई त सबैको इनर्जी अलमोस्ट सेम हुनुपर्छ भने होइन र, डीको इनर्जी, एसको इनर्जी, पीको इनर्जी अलमोस्ट सेम भएन भने त हाइब्रिडाइजेसनमा जाँदैन। त्यो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हो भने ट्रान्जिसन मेटलले नै कम्प्लेक्स किन बनाउँछ? त्यो ट्रान्जिसन मेटलले कम्प्लेक्स बनाउनु सबभन्दा मोस्ट इम्पोर्टेन्ट रिजन हो due to presence of vacant d orbitals. त्यो डी अर्बिटल्स डिरेक्टली इन्डिरेक्टली त्यसको रोल हुन्छ क्या, डाइरेक्टली अथवा इन्डाइरेक्टली है त। यो सबभन्दा मेन कुरा। अब एकजनाले भर्खर कसले भन्दा डी अर्बिटलै छैन भने, त्यो डी अर्बिटलै छैन भने त कम्प्लेक्सै बन्दैन, कुरै सिद्धियो होइन र। त्यो डी अर्बिटल हुनैपर्छ है। डाइरेक्टली इन्डिरेक्टली डी अर्बिटलले कुनै न कुनै रोल त्यसमा प्ले गरेकै हुन्छ। जस्तो भर्खर हामीले यहाँनिर जति पनि प्रोपर्टी स्टडी डी अर्बिटल कुरा त हामी गर्दैछौँ हो, यो भयो, यो कुरा चाहिँ नोट गरिराख्नु है। ट्रान्जिसन मेटलले किन कम्प्लेक्स बनाउँछ? Due to presence of vacant d orbitals at similar energy level त छँदैछ। ल, म्याग्नेटिक मोमेन्टको फर्मुला हुन्छ
Sir सिमिलर एनर्जी लेभल भन्नाले सर?
सिमिलर भने उयो तिमीले हाइब्रिडाइजेसन त पढाएछ नि केमिकल बोन्डिङमा, केमिकल बोन्डिङ पढाइ भयो?
बन्डिङ भएछ सर।
ल, त्यसो त्यहाँनिर आउँछ कुरा हाइब्रिडाइजेसनको पोस्टुलेटहरू लेख्छौ नि, पोस्टुलेटहरू लेख्छौ, रुल्स अफ हाइब्रिडाइजेसन भनेर लेख्छौ। त्यहाँ एउटा रुलमा के आउँछ भने जुन पाए त्यो अर्बिटल हाइब्रिडाइजेसनमा जाँदैन। हाइब्रिडाइजेसन जति पनि हामीले लिइरहेको छौँ नि, 3D लिँदैछौँ, 4s लिँदैछौँ, 4p लिँदैछौँ, त्यसको मतलब के हो भने यिनीहरूको इनर्जी अलमोस्ट सेम, ठ्याक्कै सेम त कसरी हुन्छ? त्यो जुन जुन अर्बिटलको इनर्जी अलमोस्ट सेम हुन्छ तिनीहरू हाइब्रिडाइजेसनमा जान पाउँछ, अदरवाइज हाइब्रिडाइजेसनमा जान पाउँदैन। यहाँनिर है, यहाँनिर 3D को इनर्जी, 4s को इनर्जी, 4p को इनर्जी अलमोस्ट, अस्ति भर्खर हामीले भेरिएबल अक्सिडेसन पढाइ होइन र, यो दुइटैको इनर्जी अलमोस्ट सेम हुन्छ भनेर पढाइ हो कि होइन भन त?
Yes sir.
अनि अलमोस्ट सेम इनर्जी छ। यदि 4s को इनर्जी 4p को इनर्जी एकदम हाई भइदिएको भए, 3 एकदम लो भइदिएको भए, डी को इनर्जी, एस को इनर्जी, पी को इनर्जी धेरै हाई धेरै लो भइदिएको भए हो, त्यस्तो कन्डिसनमा हाइब्रिडाइजेसन हुँदैन। यो त हाइब्रिडाइजेसनको कन्सेप्ट हो नि त। हाइब्रिडाइजेसनमा जाने अर्बिटलहरू है तिनीहरूको इनर्जी सेम भयो भने मात्रै हाइब्रिडाइजेसनमा जान पाउँछ।
यो डिजेनेरेट भनेको डिजेनेरेट अर्बिटल के हो?
डिजेनेरेटको कुरै नगरौँ अहिले, त्यो त्यहाँनिर कुनै रिलेसनै छैन। डिजेनेरेटको कुरा सेफ्टीमा गरौँ। योगेश अधिकारीले के सोध्यो अनि सिङ्गल मोलिकुलको दियाकी के हो, दियाकी पारा ए डाइकी पारा चाहिँ कसरी डिटरमाइन गर्ने? सिम्पल मोलिकुलहरूको डिटरमाइन गर्ने लुइस स्ट्रक्चरबाट है। तिमीले जुन इक्जाम्पल दियौ नि एनओ भनेर, तिनीहरूको चाहिँ के बनाउने रे? Lewis dot structure, Lewis dot structure बनाएर पत्ता लगाउने है। योगेश बुझ्यो कुरो?
बुझेँ सर।
ल, त्यसमा चाहिँ लुइस डट स्ट्रक्चर बनाउने, त्यसमा एउटै मात्र एक्सेप्सन भनेको चाहिँ अक्सिजन मोलिकुल हो। तिमीलाई केमिकल बोन्डिङमा सरले भन्नुभयो होला नि, सबैको लुइस स्ट्रक्चरबाट म्याग्नेटिक प्रोपर्टी आउँछ एक्सेप्ट अक्सिजन। अक्सिजनको हामीले लुइस डट स्ट्रक्चर बनायो भने चाहिँ डायम्याग्नेटिक देखिन्छ, तर अक्सिजन एउटा
अक्सिजन र बोरोन होइन?
बोरोनको मोलिकुल हुन्छ र बोरोनको पनि काहीँ मोलिकुल हुन्छ त? अक्सिजन भनेको O2 हो, बोरोनको B2 हुन्छ र कि B3 हुन्छ कि B4 हुन्छ?
हुँदैन, एटम मात्रै हुन्छ।
यो है, यो एउटा एक्सेप्सन सम्झिराख है, केमिकल बोन्डिङमा आउँछ नि, किनकि मोस्ट इम्पोर्टेन्ट एक्सेप्सन हो यो है।
हुँदैन त।
त्यो अक्सिजन मोलिकुल भनेको चाहिँ पाराम्याग्नेटिक हो है, सम्झिराख्नु है। यो सोध्ने क्वेसन पनि हो यो है। त्यो अक्सिजनको केसमा चाहिँ लुइस डट स्ट्रक्चर बनायो भने डायम्याग्नेटिक देखिन्छ, तर अक्सिजन भनेको चाहिँ पाराम्याग्नेटिक हो है, सम्झिराख्नु। ल, त्यो अक्सिजन बाहेक सबैको तिमीले लुइस डट स्ट्रक्चर बनाएर पत्ता लगाउन सक्छौ। ल, म जाउँ म्याग्नेटिक मोमेन्ट, कहाँबाट कहाँ कुरा पुग्यो क्या। ल, म्याग्नेटिक मोमेन्टको फर्मुला हुन्छ एउटा, हेर फर्मुला थाहा छ तिमीहरूलाई?
S
Four is to N into भन्ने त थाहा
N root n plus
N into N plus
N plus Z.
one.
NN plus 2 है, बिएम बोर्स म्याग्नेटन भन्ने गर्छ यसको युनिट चाहिँ है, बोर्स म्याग्नेटन हो। र निकाल्दा त कति हुन्छ? एनको भ्यालु कति छ? 2
2 root 2.
होइन, 2 भयो, 2 प्लस 2 यो भयो कति भन्दाखेरि 2 root 2, root under 8 हो, रुट अन्डर 8 भनेको 2 रुट 2 बिएम। ल, यो भएपछि मैले एउटा कम्प्लेक्स गरेँ है त। एउटा कम्प्लेक्समा कुरा के आयो भन्दाखेरि एउटा कम्प्लेक्स जानेपछि सबै जानिन्छ, जान्नु पर्यो एउटा है। त्यसो कुनै एउटा कम्प्लेक्स तिमीलाई दिएर यो पाँचवटा मध्ये कुनै पनि प्रोपर्टी सोध्न सक्छ। Number 1, number 2, number 3, number 4, number 5, ठिक छ। कुनै एउटा कम्प्लेक्स दियो, what is the hybridization, what is the shape, what is the number of unpaired electron, what is magnetic property, what is magnetic moment. त्यो पाँचवटा प्रोपर्टी मध्ये कुनै पनि प्रोपर्टी सोध्न सक्छ। हरेक कम्प्लेक्समा हामी यही पाँचवटा प्रोपर्टीहरू स्टडी गर्दै जान्छौँ है। त्यो एउटा इक्जाम्पल आयो, अब म अर्को इक्जाम्पलमा जान्छु है त।
तर यसमा चाहिँ
Sir
हजुर,
कलरको कुरा हुँदैन?
के हुँदैन?
कलरको कुरा।
कलरको कुरा भिभिटीले एक्सप्लेन गर्दैन, त्यही भएर त सेफ्टी आयो नि
ओके सर।
है।
sir, number of unpaired electron र जेड एउटै हो, सेम मतलब एउटै आउँछ।
भिभी के अरे के आउँछ?
Sir, number of unpaired electron र जेडको भ्यालु के सर?
ए जेड होइन हौ, त्यो कहाँ यिनीहरूको ध्यान हुन्छ, के हो यो भन त यो?
त्यो जेड नै के सर, तलको के म्याग्नेटिक मोमेन्ट।
म्यु हो।
ए जेड होइन, टू हो त्यो, टू।
2 2 +2 हो।
टु हो त्यो।
N plus two.
Sir,
ए तिमी निदाइरहेछ कि के हो? निदाएर पढ्छौ कि के हो?
सरी सर, होइन, झुक्के।
होइन कम्तीमा म बोली त रहेको छु नि त कम्तीमा, होइन र? जेड कहाँबाट आउँछ? सबै टू हो नि यो। ल अङ्कलले सर भन्दै थियो भन त।
यो म्याग्नेटिक मोमेन्ट र डाइपोल मोमेन्ट एउटै हो?
होइन नि, कहाँ म्याग्नेटिक मोमेन्ट कहाँ डाइपोल, कसरी एउटै हुन्छ? म्याग्नेटिक मोमेन्ट भनेको त्यो इलेक्ट्रोनहरूको स्पिनको कारणले गर्दा, त्यो फिजिक्सको कुरो हो नि, मलाई भन्दा बढी तिमीलाई थाहा हुनुपर्ने हो। त्यो म्याग्नेटिक मोमेन्ट भनेको इलेक्ट्रोनको अर्बाइटल मोसनमा छ, इलेक्ट्रोन स्पिन मोसनमा छ, त्यो spin magnetic moment, orbital magnetic moment भन्ने फिजिक्समा पढेनौ र?
हुन्छ सर, यति भन्नु नै सोधा।
त्यो त फरक कुरो हो नि त। म्याग्नेटिक मोमेन्ट भनेको इलेक्ट्रोनको स्पिनबाट आउँछ, त्यो त फिजिक्समा त्यो डेरिभेसनहरू गर्ने कुरा हो, यहाँ हामी गर्दैनौँ। म्याग्नेटिक मोमेन्ट भनेको चाहिँ अब यो डाइपोल मोमेन्ट भनेको त इलेक्ट्रोनेगेटिभिटीको कुरो हो नि, होइन र? dipole moment भनेको त Electronegativity, जस्तो कि यहाँ हाइड्रोजन छ, यहाँ क्लोरिन छ, यसले कति तान्यो, अनि त्यसपछि यहाँनिर डेल प्लस आउँछ, यहाँनिर डेल माइनस आउँछ, यो पो हो त डाइपोल मोमेन्ट, होइन र?
Sir, charge into distance displacement.
त्यसलाई तिमीले क्यालकुलेट गर्न मिल्छ, यसलाई डिभाइ भन्ने रुल, डिभाइ भन्ने युनिट आउँछ। त्यो डाइपोल मोमेन्ट आउने भनेको चाहिँ इलेक्ट्रोनेगेटिभिटीले गर्दा हो, इलेक्ट्रोनेगेटिभिटी डिफरेन्सले गर्दा पोलारिटी कति डेभलप भयो। त्यो डाइपोल मोमेन्टमा हामी चाहिँ पोलारिटी के अरे निकाल्छौँ। म्याग्नेटिक मोमेन्ट भनेको त अनपेयर्ड इलेक्ट्रोनले गर्दा आउने हो क्या। त्यो अनपेयर्ड इलेक्ट्रोन कतिवटा छ त्यही अनुसारले म्याग्नेटिक मोमेन्ट आउँछ। त्यो कहाँ कहाँ त्यो कुनै Relation नै छैन यसमा।
हजुर, okay.
ल म इक्जाम्पल चेन्ज गरौँ है। अघिकै इक्जाम्पल लिँदैछु, अलिकति फरक गरेँ मैले। निकेल साइनाइड लिएँ मैले है, 4 भयो, यो 2 माइनस 2 माइनस लिन्छु। अघिको सबै कुरा त्यही हो, मात्रै मैले के चेन्ज गरेँ भन्दाखेरि नि लिग्यान्ड चेन्ज गरेँ। कस्तो लिग्यान्ड लिएँ मैले?
Strong field ligand.
Strong.
ल स्ट्रङ फिल्ड लिग्यान्ड लिँदैछु है त। यति चेन्ज गरेँ मैले, अरू केही चेन्ज गरेको छैन है। ल निकेलबाट सुरु गर। निकेल 28 हो, अघिकै कुरो हो। 28 भनेपछि 3D कति भयो? 8, 4s कति भयो? 2।
D.
अहिले पनि निकेलको अक्सिडेसन स्टेट कति छ? कति छ?
+2 नै छ।
2 नै छ। हो, यस्तो कुराहरू अलिक कन्फ्युज भयो भने सोधिहाल्ने, सर +2 कसरी भयो बुझेन भने सोध्नु। त्यो अक्सिडेसन स्टेटको मैले धेरै टाउको दुखाइनँ है। यो भयो +2, त्यो +2 भयो भने 3d8 4s के भयो? 0। यहाँ पनि मैले 4p थप्दैछु, 4p यहाँ पनि चाहिन्छ हामीलाई, 4p 0 यो भयो। अब हामी के गरौँ, यही निकेल है त, निकेल छ +2 स्टेटमा, निकेल +2 स्टेटमा छ है त, +2 स्टेट। यसको लागि म के गर्दैछु भन्दाखेरि बक्स डायग्राम बनाउँदैछु। ए बक्स डायग्राम माथिको नयाँ नै बनाऊ। ल म बक्स डायग्राम बनाउँदैछु है। डी अर्बिटल, पी अर्बिटल, अनि पी अर्बिटल भयो। त्यो भनेको 3d, यो 4s, यो 4p। अहिले म हन्सुलाई फलो गर्दैछु है त। 1 2 3 4 5 6 7 8 है त। अब अघिको र अहिलेमा के फरक छ भन्नु त? अघिको कम्प्लेक्स अहिलेको कम्प्लेक्समा
अघि नै विक, अहिले स्ट्रङ।
Strong ligand.
यो सब मेनै के हो?
Strong ligand.
अब हामीसँग छ यहाँनिर स्ट्रङ लिग्यान्ड छ है। अब स्ट्रङ लिग्यान्ड छ भने अब हामीले के गर्नुपर्छ भने अब यहीँ देखाए पनि हुन्थ्यो, गोलमाल होला भनेर मैले एकैचोटि नगरेँ। अब म जाँदैछु केमा भन्दाखेरि निकेल +2लाई अब तिमीले पेयरिङमा लानुपर्छ कि पेयर्ड स्टेट भन्ने गर्छौ। अघि हामीले किन पेयरिङ गरेनौँ?
विक भएर।
विक भएर। अहिले त स्ट्रङ छ, त्यो स्ट्रङ छ भने त पेयरिङ गर्नु पर्यो। पेयरिङ कसरी गर्न भएर है त? यो डी अर्बिटल भयो, यो एस अर्बिटल भयो, यो पी अर्बिटल है। डी अर्बिटल बनाऊ पहिला, 1 2 3 4 5 है त। यहाँनिर 1, यो भयो 2 3। ल अब पेयरिङ कसरी गर्ने? त्यो पेयरिङ गर्ने भने अब हेर राम्रोसँग बुझ है कुरा। हामीसँग छ D8 configuration. त्यो D8 configuration भनेपछि अब तिमीले इलेक्ट्रोन 8वटा राख्छौ, तर 8वटा इलेक्ट्रोन अब अगेन्स्ट the Hund's rule कसरी गर्ने हेर है त। 1 2 3 4 5 6 7 8। कसरी पेयरिङ गर्ने थाहा भयो?
Yes sir.
Yes sir.
सुरुदेखि नै पेयरिङ गर्ने है त। त अघि विक लिग्यान्ड थियो, हामीले हन्ड्स रुललाई फलो गऱ्यौँ। अब यहाँ चाहिँ स्ट्रङ लिग्यान्ड छ। यदि स्ट्रङ लिग्यान्ड आयो भने इलेक्ट्रोन्सहरू अब against the Hund's rule follow हुन्छ, भन्नाले अगेन्स्ट the Hund's rule इलेक्ट्रोन्सहरू अर्बिटलमा इन्टर गर्छ। यो भयो। अब यसरी पेयरिङ गरेपछि एउटा डी अर्बिटल खाली भयो कि भएन हेर त?
भयो।
डी अर्बिटल खाली भयो। अब सुन, हामीलाई चाहिने अर्बिटल कतिवटा हो? हामीलाई चारवटा।
चारवटा।
अहिले कतिवटा छ हेर त? अहिले कतिवटा छ? पाँचवटा छ। अब यहाँ राम्रोसँग बुझ है, हामीलाई चाहिने चारवटा हो, चारवटा भन्दा बढी अर्बिटल युज गर्न पाइँदैन।
पाँच।
त्यसो तिमीले एउटा डी अर्बिटल, एउटा एस अर्बिटल, दुईटा पी अर्बिटल युज गर्यौ भने कुन हाइब्रिडाइजेसनमा जान पायो?
DsP2।
P2।
अब तिमीले डी अर्बिटल युज गरेनौ मान है त, यहाँदेखि यति युज गर्यौ भने कुन हाइब्रिडाइजेसनमा जाने भयो?
sp3।
sp3।
sp3 मा।
P3.
अघि त हामीसँग चोइसै थिएन हेर त, अघि कुनै चोइस थियो? DsP2 को चोइस थियो अघि?
थिएन।
अघि त DsP2 possible थियो? थिएन।
No.
D orbital खाली नै थिएन। त्यो डी अर्बिटल खाली नभएपछि अघि त हामीसँग चोइसै भएन, sp3 मा गयौँ। तर अहिले त हामीसँग दुईटा चोइस छ नि हेर त, दुइटै चोइस छ, डी पनि खाली छ। त्यो डीलाई युज गर्यो भने DsP2 hybridisation, डीलाई युज गरेन भने sp3 hybridisation. तब कुरा के हुन्छ भने sp3 र DsP2 मा मोस्ट एप्रोप्रिएट हाइब्रिडाइजेसन कुन हो?
सर डी हुँदा हुँदै पनि sp2
DsP2।
sp2।
भएर sp3 नै हुन्छ।
DsP2।
दुइटै पोसिबिलिटी छ। सो दुइटै पोसिबिलिटी छ भने एप्रोप्रिएट के भन्ने कुरा हुन्छ के?
त्यो चाहिँ डिएसएलपी वाला।
ल त्यसो भए मलाई सुन पहिला, तिमीहरू क्लासमा जब पढ्न जान्छौ नि, जुनसुकै क्लासमा ढोकाबाट छिर्छौ हो, ढोकाबाट छिरेपछि सबभन्दा पहिला तिमी फर्स्ट बेन्चमा बस्ने हो कि सिधै गएर लास्ट बेन्चमा गएर बस्ने हो?
कता खाली छ हुन्छ। First bench sir.
First bench हो।
फर्स्टमा।
लास्ट बेन्चमा किन बस्दैनौ?
फटाहरू बस्छन् सर।
जानु टाइम लाग्छ।
सिम्पल लजिक भयो नि। सिम्पल लजिक के भने फर्स्ट बेन्चमा सिधै ढोकाबाट छिर्यो, फर्स्ट बेन्चमा बस्यो होइन र? लास्ट बेन्चमा बस्नुलाई त बढी हिँड्नु पऱ्यो कि परेन?
एनर्जी बढी खर्च हुन्छ।
हो, इनर्जी बढी खर्च हुन्छ। यसलाई भन्छ अफबाउ प्रिन्सिपल। सो अफबाउ प्रिन्सिपलले के भन्छ भने एज फार एज पोसिबल इलेक्ट्रोनहरू लोवर इनर्जी अर्बिटल अकुपाई गर्न खोज्छ। लोवर इनर्जी अर्बिटल एभाइलेबल छ भने इलेक्ट्रोन हायरमा जान मान्दैन।
खोज्दैन।
मतलब फर्स्ट बेन्च एभाइलेबल छ भने इलेक्ट्रोन लास्ट बेन्चमा बस्न मान्दैन है। फर्स्ट बेन्च भन्दा लास्ट बेन्च भन्दा हाई इनर्जी भन्दा लो इनर्जी भन्दा लो इनर्जी यहाँ 3D orbital होइन र, हो कि होइन? डी अर्बिटल लो इनर्जीमा छ, त्यसो यो डी अर्बिटल जान्छ हाइब्रिडाइजेसनमा, यो जाने भयो 1 2 3 4, पी अर्बिटल हाइब्रिडाइजेसनमा जाँदैन। यसको मतलब sp3 hybridisation energetically favourable हुँदैन। मेरो ल्याङ्ग्वेज बुझिरहेछौ? sp3 hybridisation energetically favourable हुँदैन। इनर्जेटिकली भने बुझिरहेछौ?
यस।
हो, किन हायर इनर्जी हो।
Yes sir.
सकेसम्म लोवर इनर्जी अर्बिटल जान्छ हाइब्रिडाइजेसनमा। त्यसको मतलब डी अर्बिटल त एभाइलेबल छँदैछ। डी अर्बिटल एभाइलेबल भएको हुनाले डी गयो, यो एस गयो, अनि यो पी गयो है त, दुईटा पी गयो। DsP2 hybridisation possible हुन्छ है त, त्यो गयो DsP2 मा। त्यसो sp3 कि DsP2 तरिका थाहा भयो हो?
sp2।
DsP2.
ल, डी अर्बाइटल यदि खाली छ भने DsP2 मा जाने, डी अर्बाइटल यदि खाली छैन भने कुन हाइब्रिडाइजेसनमा जाने?
sp3।
sp3।
Clear cut छ कि छैन यहाँनिर कुरो?
Yes sir.
Yes sir.
यो भयो DsP2। अब मलाई एउटा कुरा भन है त, मान एकछिनको लागि मानौ यो पनि खाली छ मान, अब कुन हाइब्रिडाइजेसन भन त? यो खाली भयो।
फेरि पनि
D2sp. D2sp.
D2sp।
D2।
यस्तो पनि हुन्छ र?
सर D2sp त कसरी हुन्छ र?
त्यही त।
मलाई के थाहा त, तिमीहरूले भनिरहेको छौ त, मैले कहाँ भनेको छु त?
हुँदैन।
मैले सोधेको सर।
ल यो पनि खाली छ भने नि, यो खाली छ। अब कुन hybridization?
D3sp।
D3s।
D3
sp।
sp, अनि sp पाँचवटा भयो।
पाँचवटा भयो।
पाँचवटा त कहाँ युज गर्न पाइन्छ?
D3s।
D3s। ल ठिक छ। ल यो पनि खाली छ, यो पनि खाली छ। अब कुन हाइब्रिडाइजेसन?
D4।
D4s।
D4। ल ल D4। ल यो पनि खाली छ।
सर यो त कहीँ छैन त।
कहीँ छैन, यस्तो कसरी हुन्छ यो?
यो पनि खाली भयो। ल
D5।
तिमी क्लासमा सुन सुन, तिमी क्लासमा इन्टर गर्छौ होइन, सबै बेन्च खाली छ, सबैमा गएर बस्दिने, एउटामा गएर बस्ने?
एउटा
एउटामा।
सिम्पल लजिक हो नि यहाँ पनि। त्यो कतिवटा खालीसँग मतलबै भएन नि, तिमीले युज गर्न पाउने एउटा एस अर्बाइटल, तिनवटा पी अर्बाइटल, एउटा बाटो। अर्को बाटो भनेको एउटा डी, एउटा एस, दुईटा पी, यी दुईटा त बाटो हामीसँग छ। यो बाहेक अरू हाइब्रिडाइजेसन कहिले पनि एक्जिस्ट गर्दैन, यो हाइब्रिडाइजेसन हुँदै हुँदैन।
गर्दैन।
बुझ्यो कुरो?
Yes.
ल त्यसो भए कुरा के हो भने हामीलाई चाहिएको एउटा डी अर्बाइटल हो, एउटा खाली भए पुग्छ, दुईटा खाली छ बसिरहेको छ, तिनटा खाली छ बसिरहेको छ, हामीलाई त्योसँग कुनै लिने दिनु छैन है।
छैन।
जति कतिवटा खालीसँग मतलब भएन क्या यो है। ल यो भयो, यो भनेको कतिवटा खालीसँग मतलब हुँदैन, एउटा खाली छ भने DsP2 मा जान्छ, दुईटा खाली भए पनि DsP2 नै हो, तिनटा खाली भए पनि DsP2 नै हो, सबै खाली भए पनि DsP2 नै हो। कुरा क्लियर भयो?
Yes sir.
ल त्यसो भए अब अगाडि बढौँ। ल प्रोपर्टीमा जाउँ है त। हाइब्रिडाइजेसन थाहा भयो। हामीले यो कम्प्लेक्सको हाइब्रिडाइजेसन के सजेस्ट गर्यौँ?
DS
DsP2।
sp2 भने सेप के होला?
Square planar.
square.
Square planar. Unpaired electron कतिवटा?
0।
अनपेयर्ड इलेक्ट्रोन्स है। यहाँ हेर्ने, यहाँनिर माथि हेर्ने हेर्ने नि, पेरिङ गरिसकेपछि हेर्ने 0 भयो है त, अनपेयर्ड इलेक्ट्रोन 0। त्यसो भए म्याग्नेटिक प्रोपर्टी पारा कि डाई?
डाई।
Di.
Diamagnetic.
Diamagnetic.
अघि एकजनाले हतार हतार गर्दै थियो नि, बुझ्यो कुरो? अब यस्तो भयो भने के हुन्छ भन्दै थियो नि, हो के हुन्छ थाहा भइहाल्यो। सबै इलेक्ट्रोन पेड भएर बसेको छ, no unpaired electron. No unpaired electron भयो भने त्यसलाई के भन्छौँ?
Diamagnetic.
Diamagnetic. Magnetic moment भन अब।
0।
0।
म्याग्नेटिक मोमेन्टलाई म्यु लेख्ने गर्छ होइन, त्यो भनेको root under n n plus 2 होइन, एन एन प्लस 2, एनको भ्यालु 0 छ, एनको भ्यालु 0 भयो भने म्याग्नेटिक मोमेन्ट पनि के हुन्छ? 0 हुन्छ है। ल
सर डायम्याग्नेटिक कलर हुन्छ कि पारा?
यो कलरसँग म्याग्नेटिक प्रोपर्टीको रिलेसन हुँदैन क्या, कुनै रिलेसन छैन। अब जबरजस्ती रिलेसन इस्टाब्लिस गरेर भने त, तर जनरली भन्ने कुरा चाहिँ एउटा कुरा हुन्छ, तर म्याग्नेटिक प्रोपर्टी र कलरमा कुनै पनि रिलेसन छैन। त्यो कलर त हामी पढ्दैछौँ नि त, अब यो आज तपाईँ यही सिद्धिएन, भोलि अलिअलि कुरा गर्छौँ, पर्सितिर आइपुग्छ कलरको कुरा है त। त्यो कलर के हो, कसरी एक्सप्लेन हुन्छ, सिएफटी के हो, यसको लागि त भिभिटीबाट त जानै मिल्दैन नि, भिभिटीबाट कलर एक्सप्लेन हुँदैन। भिभिटीको लागि हामीले छुट्टै एउटा थ्योरी पढ्नु छ जसको नाम हो क्रिस्टल फिल्ड थ्योरी, अनि क्रिस्टल फिल्ड थ्योरीमा गएर पढौँला त्यो कुरा है त। अहिले चाहिँ भर्खर सेपमै छौँ हामी, एउटा अझै क्लास लाग्ने भयो। ल यो भयो कोअर्डिनेसन नम्बर 4 है। अब तिमीले यस्तो कुनै पनि कम्प्लेक्स जहाँ कोअर्डिनेसन नम्बर 4 छ, यी दुईटा तरिका हो है त। त्यो कन्फिगुरेसन लेख्ने सबैमा तरिका यस्तै हुन्छ है त। म एकचोटि फेरि रिपिट गर्नु, आज टाइम धेरै छैन, अब भोलि अब कोअर्डिनेसन 6लाई भोलि कुरा गर्छु म। कोअर्डिनेसन 4मा आयो भने तिमीले के गर्छौ?
पहिला कम्प्लेक्स हेर्छौ हैन र, कोअर्डिनेसन नम्बर हेर्छौ, 4 हुनु पर्यो है त। 4 छ भने आइदर टेट्राहेड्रल होला और स्क्वायर प्लानर होला है त। सबभन्दा पहिला लिग्यान्ड हेर्ने, स्ट्रङ लिग्यान्ड हो क्विक लिग्यान्ड हो। त्यसपछि मेटलको कन्फिगुरेसन लेख है त, मेटलको कन्फिगुरेसन लेख्छौ। त्यसपछि अक्सिडेसन स्टेट निकाल्छौ, अक्सिडेसन स्टेट अनुसार के गर्छौ, कन्फिगुरेसन लेख्छौ। त्यसपछि बक्स डायग्राम बनाउने, बक्स डायग्राम बनाएर यदि विक लिग्यान्ड छ भने इलेक्ट्रोनलाई पेरिङ नगर्ने, पेरिङ नगरेरै हाइब्रिडाइजेसनमा जाने। यदि स्ट्रङ लिग्यान्ड छ भने के गर्नु पर्यो, पेरिङ गर्ने, पेरिङ गरेर हाइब्रिडाइजेसनमा जाने है त।
गरेर राख्नु पर्यो।
त्यो पेरिङ गरिसकेपछि मात्रै हाइब्रिडाइजेसन लिन पाइन्छ, बुझ्यौ? यो कुरा मलाई हिजो धेरैजनाले सोध्दै थिए, अब क्लियर भयो नि कुरो।
Sir.
Yes sir.
कति बेला हाइब्रिडाइजेसन भन्दाखेरि विक लिग्यान्ड छ भने पेरिङ नगरिकनै हाइब्रिडाइजेसनमा गयौँ हामीले यहाँ हेर है, पेरिङ गरेनौँ सिधै हाइब्रिडाइजेसनमा गयौँ। तर स्ट्रङ लिग्यान्ड छ भने पहिला पेरिङ गर्ने, पेरिङ गरिसकेपछि हाइब्रिडाइजेसनमा जाने है। ल, अनि हाइब्रिडाइजेसन हेरेर हामीले यो पाँचवटा प्रोपर्टी के गर्छौँ त, यसको एक्सप्लेन गर्छौँ है। ल आज हजुर
सर, हामीले जतिवटा खाली भए पनि DSP2 हुन्छ भन्नुभएको थियो नि।
के हुन्छ अरे?
DSP2 त्यो भनिदिनु न एकचोटि।
यहाँ हेर, यो यही त हो नि। यो भनेको सिम्पली के हो भने मैले के भनेको थिएँ भने यहाँ कतिवटा खालीसँग मतलब भएन है त। अब यो है त, यसलाई मेटौँ यसलाई। ल यति थियो हैन र। अब कुरा के भने पहिलो कुरा के थाहा पाउनु पर्यो भने कोअर्डिनेसन नम्बर 4। क्लास सिद्धियो है, म अलिकति थोरै अब गफ मात्रै गर्दैछु यो। तिमीले कुनै एउटा कम्प्लेक्स छ है, त्यो कोअर्डिनेसन नम्बर 4 पहिला क्लियर हुनुपर्छ। कोअर्डिनेसन नम्बर कति हो त? 4। अब हामीले युज गर्न पाउने अर्बाइटल पनि कतिवटा हो त? चारवटा। योभन्दा बढी अर्बाइटल हामीले युज गर्न पाउँदैन है। त्यो चारवटा भनेपछि मैले भर्खरै भने कि डी अर्बाइटल यदि एभाइलेबल छ भने हामी डी अर्बाइटल युज गर्छौँ है त। यो भयो। जब हामीलाई प्रपोज्ड हाइब्रिडाइजेसन भयो, अघिदेखि भनिरहेको छु मैले कि कोअर्डिनेसन 4 भयो भने तिमीसँग दुईटा चोइस मात्रै छ, कि त sp3 मा जान पाउँछौ कि त केमा जान पाउँछौ?
DSP2।
sp2 मा। अरू हाइब्रिडाइजेसन एक्जिस्ट गर्दैन है। अब यहाँनिर डी अर्बाइटल खाली भयो, डी अर्बाइटल खाली भयो भने हामी कुन हाइब्रिडाइजेसनमा गयौँ? dsp2 हाइब्रिडाइजेसनमा गयौँ। पी अर्बाइटल यसमा हाइब्रिडाइजेसनमा पार्टिसिपेट गर्दैन, किनकि हामीलाई चाहिएको चारवटा अर्बाइटल हो, चारवटा अर्बाइटल हामीले युज गरिसक्यौँ, पाँचौँ अर्बाइटल युज गर्न पाइँदैन। मैले के भने भने यो अर्बाइटल यदि खाली छ है त, यो खाली छ अथवा यो खाली छ अथवा यो खाली छ अथवा यो खाली छ भने पनि हाइब्रिडाइजेसन के हुन्छ? dsp2। किनकि तिमीले युज गर्न पाउने अर्बाइटल कतिवटा हो?
चारवटा मात्रै।
चारवटा। त्यो चारवटामा एउटा डी अर्बाइटल त हामीले युज गरिसक्यौँ। यो अर्बाइटल खाली भए पनि युज नगर्ने, खाली नभए पनि युज नगर्ने। यो अर्बाइटल्सहरू तिमीले युज गर्न पाउँदैनौ, त्यो खाली छ खाली छैन सँग मतलब छैन। बुझ्यो कुरो?
सर यो फेरि त चारवटामा सर कसको कसको इलेक्ट्रोनहरू आयो सर? त्यो साइनाइडको
लिग्यान्डको आउँछ नि, जे लिग्यान्ड छ त्यसले यहाँ कुन लिग्यान्ड हो हेर त यहाँ।
लिग्यान्ड साइनाइड।
अब त यहाँ साइनाइड बोन्ड बनाउने हो नि त।
साइनाइड।
यो कुरा त अब थ्योरीमा हामी लेख्ने गर्छौँ। अब अहिले अब्जेक्टिभमा त कुरा जस्तो यो भयो, यो भयो होइन, यो भयो, यो चार
त साइनाइडको त्यो भ्यालेन्सी 1 हुन्छ सर, त 4 दुना 8वटा इलेक्ट्रोन फेरि कसो?
न्युट्रल होइन साइनाइड त।
लोन पेयर डोनेट गर्ने भने होइन, यहाँनिर साइनाइड एउटा लोन कोअर्डिनेट बोन्ड बन्ने होइन, यस्तो यस्तो कम्प्लेक्स बन्ने होइन। यहाँ यो कम्प्लेक्स यस्तो बन्ने हो नि त। यो कम्प्लेक्स कस्तो बन्छ भन्दाखेरि नि, ल यो यस्तो यस्तो सेप हुन्छ क्या यो। यहाँनिर के हुन्छ भन्दाखेरि बिचमा साइनाइड, यसको ट्रान्जिसन मेटल भएर निकेलको कुरा गरौँ हो, एउटा साइनाइड यहाँ छ, अर्को साइनाइड यहाँ छ, अर्को साइनाइड यहाँनिर हुन्छ, अर्को साइनाइड यहाँनिर, चारतिरबाट हुन्छ। यो यसको लोन पेयर कि यहाँबाट लोन पेयर यसरी आउँछ हो। एउटा कोअर्डिनेट बोन्ड बन्यो, दुईटा कोअर्डिनेट बोन्ड बन्यो, तिनवटा कोअर्डिनेट बोन्ड बन्यो, चारवटा कोअर्डिनेट बोन्ड बन्यो। त्यही लोन पेयर दिएको होइन साइनाइडले, त्यही लोन पेयर त यहाँ गएर बस्ने हो नि। एउटा लोन पेयर यहाँ आएर बस्यो, अर्को लोन पेयर यहाँ आएर बस्यो, अर्को लोन पेयर यहाँ आएर बस्यो, अर्को लोन पेयर यहाँ आएर बस्यो। कुरा बुझ्यौ?
यसरी बुझेँ।
साइनाइड हो यो, एउटा लिग्यान्ड, दुईटा लिग्यान्ड, तिनवटा लिग्यान्ड, चारवटा लिग्यान्ड।
लोन पेयर दिने हो त लोन पेयर दिएर त यस्तो कोअर्डिनेट बोन्ड बनेको नि त, होइन र? एउटा लोन यहाँबाट आयो, अर्को लोन पेयर यहाँबाट आयो, अर्को लोन पेयर यहाँबाट, अर्को लोन, चारवटा लोन पेयर, अनि चारवटा लोन पेयर निकेलले लिन्छ, अनि यस डिएसपी टू हाइब्रिडाइजेसनमा गयो, स्क्वायर प्लानर सेप बन्यो।
यस सर।
ल
यस सर, बुझ्यो sir.
सर एउटा Question थियो कि
अब हामीले अहिले आजसम्म कोअर्डिनेसन नम्बर 4 मात्रै गऱ्यौँ, त्यो भोलि कोअर्डिनेसन नम्बर 6 गर्छौँ है। के छ ल भन त,
सर, क्याटालिस्टको रोल के हुन्छ रिभर्सिबल रियाक्सनमा? अल्टर गर्न कि इक्विलिब्रियममा, allow equilibrium to achieve quickly?
के रे फेरि भन त, equilibrium
Role of catalyst in reversible reaction. Option छ increase the rate of forward reaction, decrease the rate, alter the equilibrium.
Alter किनकि क्याटलिस्ट दुई थरीको हुन्छ, एउटा स्पिडलाई घटाउने, अर्को स्पिडलाई बढाउने, Positive catalyst, negative catalyst.
कुनै कुनैमा फेरि अलो
Catalyst भन्ने बित्तिकै फरवर्ड जानु भनेको चाहिँ रेट अफ रेट इन्क्रिज हुनु हो, ब्याकवर्ड जानु भनेको डिक्रिज हुनु। क्याटलिस्टले दुइटै काम गर्न सक्छ, रेटलाई फरवर्ड पनि लान सक्छ, रेटलाई ब्याकवर्ड पनि लान सक्छ। फरवर्ड र ब्याकवर्ड लाने के हुन्छ, अल्टर गर्छ, आइदर फरवर्ड होला अर ब्याकवर्ड होला है, अल्टर हो।
भनेपछि allow equilibrium to achieve quickly पाइएन भन्न।
के भन्न पाइएन?
Allow equilibrium to be achieve quickly लेखे है।
तिनवटा चौथो अप्सन चाहिँ के हो? चौथो मैले सुन्दै सुनिनँ। 4 number
Allow equilibrium to be achieve quickly.
Equilibrium quickly,
हजुर।
allow the equilibrium quickly होइन। त्यो क्विक भयो भने चाहिँ अब इक्विलिब्रियम छ, इक्विलिब्रियम क्विकली, क्विकली भनिसकेपछि आइदर फरवर्ड होला अर ब्याकवर्ड होला होइन। त्यो फरवर्डमा पनि क्विकली, ब्याकवर्डमा पनि क्विकली।
हजुर।
सी र डी चाहिँ अब उस्तै उस्तै मिनिङ आयो, अल्टर चाहिँ अल्टर गर्छ होइन। तर सी भन्दा डी अझै बेटर देखियो क्या, कि ब्याकवर्ड लगे पनि फरवर्ड लगे पनि इक्विलिब्रियममा त लानु पर्यो होइन।
हजुर, कुनैमा
इक्विलिब्रियम नभएको त रियाक्सन जाँदैन, फरवर्डमा पनि इक्विलिब्रियम होला, ब्याकवर्डमा पनि इक्विलिब्रियम होला, अनि क्विकली भने पनि वर्ड छैन त्यहाँ।
हजुर। छ सर।
हो ल, त्यसो भए डी एप्रो, किन सी र डी चाहिँ उस्तै उस्तै हो होइन, तर ल्याङ्ग्वेजको हिसाबमा चाहिँ डी बढी एप्रोप्रिएट देखिन्छ।
मैले डी लगाएको थिएँ इक्जाममा, तर एन्सर चाहिँ सी दिएको फेरि।
सी दिएछ।
हजुर।
अल्टर चाहिँ अब अल्टर हो, तर अल्टर गरिसकेर पनि किन क्विकली भनेको चाहिँ कस्तो हुन्छ, किन क्याटालिस्टको मेन काम भनेको स्लोलाई पनि क्विक गर्ने हो होइन। पख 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 है, स्लो रियाक्सन डिकम्पोजिसनलाई स्लो हो होइन, होइन ठिक भन्नु, सी नै हो, सी नै, सी नै। क्विकली जस्तो हुन्छ कि, जस्तो कि तिमीहरूले पढायो होला नि, हाइड्रोजन पेरोक्साइड हुन्छ नि, हाइड्रोजन पेरोक्साइडहरू भनेको चाहिँ हाइली अनस्टेबल हुन्छ हो, किनकि यो के हुन्छ, यस्तो यसरी ब्रेकडाउन भइरहेको हुन्छ क्या यो, अनि यसरी ब्रेकडाउन भइरहेको हुन्छ केमा, वाटर प्लस केमा, अक्सिजन। यो चाहिँ फास्ट ब्रेकडाउन नहोस् भनेर यहाँनिर क्याटलिस्ट, नेगेटिभ क्याटलिस्ट हाल्छ क्या यो। नेगेटिभ क्याटलिस्टको काम चाहिँ यो ब्रेकडाउनलाई स्लो बनाइदिने। त्यो स्लो भन्छ क्विकली भन्ने वर्ड त फरवर्डमा चाहिँ क्विकली भन्ने टर्म के भयो त भन्दाखेरि एप्रोप्रिएट भयो, तर यस्तो नेगेटिभ क्याटालाइसिसमा त स्लो गरिदिने हो। त्यो स्लो भन्ने बित्तिकै क्विकली भन्ने हुन्छ।
Alter
alter हो, बेस्ट एन्सर अल्टर।
Sir.
sir.
भन।
सर, एउटा क्वेसन थियो। Addition of second electron to a neutral atom is exothermic, endothermic?
पख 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 न, पख पख, मलाई पहिला क्वेसन लेख्नुहोस्। Addition of
Second electron to a neutral atom.
यही प्रब्लम छ। अब न्युट्रलमा सेकेन्ड इलेक्ट्रोन कसरी हाल्ने भन त?
त्यही सर, नेममा यही आएको छ सर क्वेसन।
यो मिस्टेक, क्वेसन मिस्टेक हो। मोनोभ्यालेन्ट छ भने पो त सेकेन्ड इलेक्ट्रोन एड गर्ने हो। न्युट्रलमा सेकेन्ड इलेक्ट्रोन, सेकेन्ड होइन, यो भनेको दुईवटा भन्ने बुझ्नु पर्यो कि त। न्युट्रलमा के त टु इलेक्ट्रोन्स भन्नु पर्यो, न्युट्रलमा सेकेन्ड इलेक्ट्रोन कसरी एड गर्ने? तिम्रो पहिलो दाँत नभाँचिकन दोस्रो दाँतमा कसरी भाँच्छु भन त?
त्यही सर, अब कन्फ्युज भयो क्या सर म आफै।
मिलेन, क्वेसनै मिलेन। तिम्रो दोस्रो दाँत भाँच्नलाई त पहिला पहिलो दाँत भाँच्नु पर्यो नि, अनि न दोस्रो फर्स्टै काउन्ट नभइकन सेकेन्ड कसरी काउन्ट हुन्छ त?
Yes sir.
त्यो कोही ल्याङ्ग्वेज मिलेन बाबु यो।
सर।
तर हेर सुन, यो ल्याङ्ग्वेज मात्रै प्रब्लम हो, त्यो भने न्युट्रलमा होइन कि यो मोनोभ्यालेन्ट एनायनमा हो। त्यो मोनोभ्यालेन्ट एनायनमा अर्को इलेक्ट्रोन एड गर्नु भने जहिले पनि इन्डोथर्मिक प्रोसेस हुन्छ। त्यही नै त क्वेसन तिमीले सोध्न खोजेको।
हजुर सर।
इन्डो हुन्छ, इन्डो जहिले अलवेज इन्डो हुन्छ।
Always, no exception.
Sir, Ortho and para hydrogen are option चाहिँ
भन। तिम्रो स्वर केही पुरै काटियो,
all of
कुरो बुझ्दै छैन।
क्या काटिएर आयो क्या sound?
Ortho and para hydrogen are
हरायो।
molecular form, nuclear form, allotropic form. Molecular form,
Nuclear allotrops हो क्या तिनीहरू,
nuclear form
nuclear त न्युक्लियर, तर न्युक्लियर एलोट्रप्स हो क्या।
अनि मोलिकुलर फर्म नि हो।
मलिकुल त मलिकुलै हो नि। यो हाइड्रोजन दुईटा हाइड्रोजन हुन्छ, एउटा यहाँनिर न्युक्लियस हुन्छ, अर्को न्युक्लियस यो छ। यसको स्पिन हेर्ने हो क्या, प्यारलल स्पिन छ कि एन्टी प्यारलल स्पिन छ हो। त्यो स्पिनबाट हामीले अर्थ हो कि पारा हो भन्ने गर्छौँ। त्यो यो चाहिँ यसलाई चाहिँ न्युक्लियर एलोट्रप्स भन्ने गर्छ क्या है।
सर।
भन भन।
सर, हिजो तपाईँले त्यो बनाना बन्ड भन्नुभएको थियो नि, अनि त्यसमा चाहिँ हजुरले के अरे त्यो दुईटा बोरोन युज गर्नुपर्छ होइन, B2H6।
हो।
अनि त्यसमा चाहिँ त्यो B2H6 वाला बनाना बन्डमा चाहिँ बोरोनको sp3 hybridise हुन्छ भनेर भन्नुभएको थियो होइन। अनि हाम्रो त्यो क्वेसनमा चाहिँ sp3 के अरे BH3 मात्र दिएको थियो नि त, BH3मा चाहिँ बीको हाइब्रिडाइजेसन sp2 हुन्छ अरे।
हो हो त।
अनि त्यही सोधेको हिजो BH3मा हजुरले sp3 भन्नुभयो। अनि म
के भनेको थियो मलाई फेरि भन त, के थियो कुरा?
हिजो यस्तो सोधेको थिएँ कि मैले कुन चाहिँ मोलिक्युलमा sp3 hybridization हुँदैन भनेको थिएँ होइन। अनि
sp3 पक sp3 hybridization हुँदैन होइन?
अँ, अँ।
भन त।
अनि त्यसमा एउटा अप्सनमा BH3 थियो, अनि अरू अप्सन चाहिँ बिर्सेँ, BH3 थियो, वाटर थियो क्यारे होइन। अनि त्यसमा
तिमीले sp3 भनेको थिएनौ, तिमीले टेट्राहेड्रल भनेको थियौ कि मलाई सम्झना छ क्वेसन।
अँ अँ टेट्राहाइड्रलै हो।
हो टेट्राहेड्रल त वाटर टेट्राहेड्रल कसरी हुन्छ भन त?
अँ, हुँदैन त्यो त।
अनि तिमीले मलाई हाइब्रिडाइजेसन सोधेको होइन नि त, तिमीले मलाई सोधेको हिजो सेप हो। BH3 जुन हुन्छ नि, के हुन्छ भने BH3 actually एक्जिस्टै गर्दैन कि। BH3 हामी लेखे पनि यो एक्जिस्ट गर्ने भनेको त B2H6 मा हो। जे एक्जिस्ट गर्छ त्यसको न हामीले सेप भन्ने हो, बुझ्यो कुरो?
हजुर।
BH3 भनेको मोनोमेरिक फर्ममा कहिले पनि एक्जिस्ट गर्दैन। हामीले लेखे पनि, जस्तो कि हामीले HgCl लेख्दैनौँ नि, के लेख्छौँ? Hg2Cl2, किन यसरी नै एक्जिस्ट गर्छ।
Cl2।
हो त्यसै गरेर BH3 पनि मोनोमेरिक फर्ममा एक्जिस्ट गर्दैन, एक्जिस्ट गर्ने भनेको डाइमेरिक फर्ममा हो। जति बेला यो डाइमेरिक फर्ममा एक्जिस्ट गर्छ त्यति बेला त्यहाँनिर हाइब्रिडाइजेसन हुन्छ sp3। ठिक छ।
sp3।
अब कसैले अब क्वेसनमा चाहिँ यही प्रब्लम हुन्छ कि क्वेसन सोद्धाखेरि चाहिँ त्यस्तो खालको कन्फ्युजन नआउने गरेर सोधिदिनुपर्छ कि क्वेसन है त। अब यो इन्डियन बुकहरूमा यस्ता धेरै कसै कसैले जबरजस्ती होइन यही हुनुपर्छ भन्छ, होइन, क्वेसनमा कहिले पनि कन्फ्युजन हुनु हुँदैन है। BH3 monomeric फर्ममा एक्जिस्ट गर्दैन, अलवेज डाइमेरिक फर्म हो यो। डाइमेरिक फर्म हो भने त त्यति बेला त sp3 hybridization नै हुन्छ। हिजो तिमीले सोध्यो कुन चाहिँ टेट्राहेड्रल हुँदैन, त्यो वाटर टेट्राहेड्रल हुँदै हुँदैन नि है।
अँ, टेट्राहाइड्रल हुँदैन।
अब यो पनि टेट्राहेड्रल हुँदैन।
हुँदैन।
फेरि तिम्रो क्वेसनमा चाहिँ BH3 पनि एक्चुअली के हो भने यो पनि पर्फेक्ट टेट्राहेड्रल होइन, मोनोमेरिक फर्ममा पनि टेट्राहेड्रल हुँदैन र डाइमेरिक फर्ममा पनि टेट्राहेड्रल भन्न मिल्दैन यो, बुझ्यौ नि?
हजुर।
H6 मा मोनोमेरिक फर्ममा यो त ट्राइगोनल प्लानर भयो, B2H6 भयो भने चाहिँ एउटा युनिट चाहिँ टेट्राहेड्रल हुन्छ। मैले हिजो स्ट्रक्चर बनाएको थिएँ नि, बी हुन्छ, एच हुन्छ, एच हुन्छ, फेरि बी हुन्छ होइन, यता पनि बोन्ड यता पनि बोन्ड, एउटा युनिट चाहिँ टेट्राहेड्रल जस्तो देखिन्छ, यो नदेखिने चाहिँ होइन। अब कुरा के आयो भने नि, अब वाटरलाई अब ठिक छ, यो हिसाबले तिम्रो क्वेसन हिसाबले यो पनि करेक्ट एन्सर, यो पनि अब दुईटा मध्ये कसरी होइन भन्ने भन त
हजुर।
डिस्टर्टेड हुन्छ।
है। अब यसको हिसाबले चाहिँ अब यसमा चाहिँ अब जबरजस्ती भन्ने हो भने मोर एप्रोप्रिएट भन्छ होइन, अब मोस्ट एप्रोप्रिएट छान्ने हो भने ठिक छ, अब त्यति बेला तिमीले BH3लाई चाहिँ मोर एप्रोप्रिएट भन्न पाउँछौ। तर कसरी थाहा पाउने कि मोर एप्रोप्रिएट? अब टेट्राहेड्रल त न यो टेट्राहेड्रल हो न यो टेट्राहेड्रल
त्यही त म नि कन्फ्युज भएको थिएँ एकचोटि H2Oलाई टेट्राहेड्रल भन्दा त।
हुँदै हुँदैन नि टेट्राहेड्रल, त्यो बेन्ट सेप, किनकि सेप भन्ने टर्म आइसकेपछि वाटरलाई टेट्राहेड्रल त हामीले कुनै पनि हालतमा भन्न पाइँदैन नि, बेन्ट सेप हो होइन।
अँ, एङ्गुलर हुन्छ।
अब यो पनि टेट्राहेड्रल होइन। अब यो चाहिँ कस्तो क्वेसन भयो भन्दा मोडल बुक्समा सोधायो हो र नेममा।
होइन, एम्बिसन गुरुको फिजिकल एक्जाममा सोध।
अब यहाँ सुन्नु, अब यहाँ प्रब्लम के हुन्छ भने नि, उनीहरूले किताबबाट क्वेसन चाहिँ लिन्छन्, तर इन्डियामा थुप्रै बोर्डहरूमा चाहिँ के हुन्छ भने वान भन्दा मोर एन्सर पनि करेक्ट भएका क्वेसन हुन्छन्। तिमीले पढाएको छौ क्वेसन कुनै कतै?
निटतिर सोध्छ क्यारे होइन?
इन्डियाको कुनै बोर्डहरूमा नि, कुनै कुनै बोर्डहरूमा ABCD option छ भने दुईटा पनि करेक्ट अप्सन हुनसक्छ, तिनवटा पनि करेक्ट अप्सन हुनसक्छ, चारवटा पनि टिक लगाउने खालको बोर्डहरू पनि छन्। हो, त्यो भित्रको क्वेसन होला जहाँसम्म मलाई लाग्छ।
अँ, त्यो क्वेसन पेपर अगाडि राख्यो भने चाहिँ two or more answer can be right.
हो, त्यसको मतलब त्यो क्वेसन होला, उनीहरूले त्यो ध्यान दिएन, क्वेसन चाहिँ लेखे होइन, तर त्यो क्वेसन माथिको हेडिङ चाहिँ बुझेनन् क्या तिनीहरूले। यो प्रब्लमहरू छ। त्यसो यो क्वेसनको एन्सरमा चाहिँ मेरो विचारमा चाहिँ त्यही खालको क्वेसन होला। यो पनि करेक्ट एन्सर हो, यो पनि करेक्ट एन्सर हो, त्यो पनि टेट्राहेड्रल होइन, यो पनि टेट्राहेड्रल होइन है।
हस् सर। हस् सर, हस्।
उनीहरूले क्वेसन
जस्तै सर, यो जियोमेट्रीमा र यो सेपमा फरक होला कि?
सर आजलाई यति हो सर।
होइन, म गफ मात्रै भएर कोर्स त सिद्धिसक्यो, पढाउने कुरा सिद्धियो, भोलि कन्टिन्यू गरौँला।
सर,
तिमीसँग क्वेसन एन्सर।
हजुरले के होइन, मैले सोद्धाखेरि B2 exist गर्दैनन् भयो होइन?
B2 भनेको नर्मल कन्डिसनमा एक्जिस्ट गर्दैन। जस्तो कि C2, सुन न, C2 पनि हामीले के गर्छ भने एक्जिस्ट गर्दैन भन्छौँ होइन।
अनि मैले
जस्तो कि Na2 भन्छ नि, Na2, यिनीहरू सबै भनेको भेपर स्टेटमा एक्जिस्ट गर्ने हो के। यो पनि भेपर स्टेटमा हो, यिनीहरू पनि भेपर स्टेटमा हो, यो B2हरू पनि यो भेपर जबरजस्ती बनाएको हो। यो चाहिँ कहाँबाट यसको एन्सर आउँछ भन्दाखेरि मोलिकुलर अर्बिटल थ्योरी। यो मोलिकुलर अर्बिटल थ्योरी भनेको चाहिँ हाम्रो कोर्स भन्नेमा कहाँ कहाँ धेरै टाढाको कुरो है त। B2 के हो, पाराम्याग्नेटिक हो कि डायम्याग्नेटिक हो, C2 के हो होइन, NO2 के हो, यी कुराहरू चाहिँ न भिबिटीबाट आउँछ न सिएफटीबाट चाहिँ आउँछ, मोलिकुलर अर्बिटल थ्योरीबाट। अब त्यो कुरा तिमीहरूको लागि चाहिँ अब यो कामै छैन यो है, बुझ्यौ?
बुझेँ सर।
यो चाहिँ हामीले बिएससी फर्स्ट इयरमा पढाउने गर्छौँ क्या। यो हाइड्रोजनदेखि नै पढाउँछ, ए हाइड्रोजन H2, Li2, Li2 पनि पढाउने गरिन्छ, Li2। त्यो बुझ्नु पर्यो के भने कुनै पनि मोलिकुल नर्मल कन्डिसनमा एक्जिस्ट गर्दैन, तर एक्जिस्ट यदि कुनै कन्डिसनमा एक्जिस्ट गर्यो भने त्यति बेला चाहिँ प्रोपर्टी स्टडी, आइडियल ग्यास भन्छ नि हामीले, आइडियल ग्यास त एक्जिस्ट गर्दैन, तर रियल ग्यासलाई नै हामीले सर्टेन कन्डिसनमा आइडियल बनाएर बिहेभियर स्टडी गर्ने हो नि त। हो, त्यस्तै गरेर B2, C2, Na2, Li2 होइन, जति पनि छ नि यो सबै भनेको त्यसैको इक्जाम्पल। यो सबै कहाँबाट आउँछ भन्दाखेरि मोलिकुलर अर्बिटल थ्योरीबाट, जुन हामीले पढ्नु छैन है।
हस् हस् सर। सर, अनि त्यो यनोको के लुइस स्ट्रक्चर बनाउन सिकाइदिनु न यनोको।
NO 1 2 3 4 5 6, 1 2 3 4 5। अब हेर, अक्सिजनले के गर्छ भने नाइट्रोजनको दुईटा सेयरिङ गर्यो हो, यो अक्टेटमा गयो
गयो सर।
गयो। अब नाइट्रोजनले पनि के गर्छ भने अक्सिजनको दुईटा सेयर गर्छ, म्युचुअल सेयरिङ भने त हो नि। ल, दुईटा सेयर गर्यो, दुईटा सेयर गरेपछि यहाँनिर कुन बोन्ड बन्यो? डबल बोन्ड बन्यो,
बन्यो।
डबल बोन्ड, यसरी डबल बोन्ड बन्यो। ल, तर यसमा इलेक्ट्रोन काउन्ट गरेर त कतिवटा भयो?
छवटा।
कहाँ छवटा हुन्छ?
7।
हो, सातवटा इलेक्ट्रोन, यही हो यसको।
सात सात।
त्यही भएर यो नाइट्रोजन अक्टेटमा जाँदैन, त्यही भएर एनओ मोलिकुल भनेको हाइली अनस्टेबल हुन्छ है। एनओ मोलिकुल बन्दै नबन्ने चाहिँ होइन, बन्छ, तर के हुन्छ भने अक्सिजनको अक्टेट चाहिँ पुरा हुन्छ, नाइट्रोजनको अक्टेट पुरा हुँदैन, सातवटा इलेक्ट्रोन मात्रै भयो। अब यहाँ एउटा अनपेयर इलेक्ट्रोन छ कि छैन हेर त।
6।
हो, यही अनपेयर इलेक्ट्रोनले गर्दा यो पाराम्याग्नेटिक हुन्छ, बुझ्यौ?
अनि यो स्ट्रक्चर बनाउँदा त्यो कसरी थाहा हुन्छ नि कुनले फलो गर्छ गर्दैन भनेर अक्टेट?
अनि त्यही थाहा पाउनलाई त लुइस स्ट्रक्चरको कन्सेप्ट आएको नि, त्यही थाहा पाउँछौ भनेर लुइस जान्नुपर्ने होइन र।
ए।
सर साइनाइडको कसरी बनाउनु त साइनाइडको?
त्यही कसरी थाहा पाउने होइन कि, त्यही थाहा पाउनलाई त लुइस स्ट्रक्चर हामीले जान्नु पर्यो नि। साइनाइडमा ट्रिपल बोन्ड हुन्छ नि, के गर्नु सर? यस्तो साइनाइडको भनेको ट्रिपल बोन्ड हुन्छ, यस्तो कार्बन हुन्छ, यहाँ नाइट्रोजन हुन्छ, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा।
त्यसपछि
ल, यो भयो होइन। यहाँ लोन पेयर छ। ल, नाइट्रोजन कतिवटा इलेक्ट्रोन भयो काउन्ट गर त। एउटा यो नाइट्रोजन, दुईटा नाइट्रोजन, तिनवटा नाइट्रोजन, यो चारवटा, यो पाँचवटा।
पाँच।
पाँच।
कार्बनको कतिवटा हुन्छ? कार्बनको इलेक्ट्रोन चारवटा होइन,
नाइन।
चारवटा।
एउटा इलेक्ट्रोन यहाँ आयो
हजुर।
अनि साइनाइडमा नेगेटिभ चार्ज हुन्छ कि हुँदैन?
हुन्छ।
यो नेगेटिभ चार्ज छ यहाँ,
छैन।
छ छ नि।
छ।
ल काउन्ट गरेर त कतिवटा इलेक्ट्रोनमा कार्बनसँग
एउटा।
कतिवटा भयो?
8।
आठवटा, आठवटा भयो।
आठ।
नाइट्रोजनसँग कतिवटा भयो हेर त?
8।
8। स्टेबल छ यो।
अक्टेट।
यो त प्र्याक्टिस गर्नु पर्यो नि, प्र्याक्टिस गरेपछि आउने कुरा हो नि त।
एउटा चार्जबाट आयो होइन सर?
यतिकै
ए त्यही भएर।
चार्ज, यो चार्जबाट आयो क्या, एउटा यो चार्जबाट आयो।
त्यही भएर मलाई कन्फ्युजन लाग्यो।
यो र माइनस चाहिँ स्टेबल हुन्छ।
के चाहिँ? हो, एनए माइनस पनि स्टेबल हुन्छ, एनओ माइनस पनि स्टेबल हुन्छ, एनओ प्लस पनि स्टेबल हुन्छ, दुइटै स्टेबल हुन्छ, दुइटैले अक्टेट रुल फलो गर्छ। तर एनओले चाहिँ अक्टेट रुल फलो गर्दैन।
तर हजुरले पहिला धरानमा नि पढाउनुहुन्थ्यो।
पढाउँथ्यो त धरान सेसन पहिला पढाइन्थ्यो। धरान सेसन धेरै लामो, धेरै नचाहिने भन्दा भने कोर्सभन्दा बाहिर धेरै जानु पर्थ्यो क्या। अहिले त्यो झन्झटै हट्यो हेर। पहिला दिमाग खराब हुन्थ्यो क्या पढाउँदा, कति पढाउने भन्ने कुरै क्लियर थिएन, पढाउँदा पढाउँदा दिमाग खराब हुन्थ्यो। अनि पछि पछि यति सजिलो क्वेसन सोध्न थाल्यो, हामीले घट्दै हटाउँदै गयो, हटाउँदै गयो, हटाउँदै गयो। अब यो कोर्सै चेन्ज भयो, मोडलै चेन्ज भयो, हामीलाई हाई सन्चो भएको छ कि है। यो कोर्सभन्दा बाहिर पढ्नै पर्दैन तिमीहरूले, हामीलाई भन्दा पनि तिमीलाई बढी सजिलो हो नि त।
सर।
त्यति बेला कोर्सै डिफाइन थिएन कतिसम्म पढ्ने भन्ने कुरा, अब डिफाइन भयो नि त कम्तीमा। दुई चारवटा क्वेसन कहिलेकाहीँ नयाँ सोध्यो भने छोडिदिने हो कुरा सिधै, होइन?
हो सर।
ल त्यसो भए हामी अब भोलि भेटौँ है त। ल भोलि हामी आज कोर्डिनेसन नम्बर हामीले गऱ्यौँ कति भन्दाखेरि कोर्डिनेसन नम्बर 4 गऱ्यौँ, भोलि 6 गरौँ।
Right sir.
ल
Thank you so much sir.
मोहितले एउटा, मोहित छ कि गइसक्यो?
सर।
मोहित छ? अब भने म यहाँ च्याट पढेँ, नभए मैले पढिनँ।
हजुर। हजुर हजुर।
ए छौ? तिमीले क्वेसन लेखाएर छौ। Purpose of smelting is reduce it, separate volatile impurity, कुन चुज गर्ने सर? स्मेल्टिङको पर्पज रिड्युस गर्ने होइन, स्मेल्टिङको पर्पज भनेको चाहिँ मेन पर्पज भनेको चाहिँ त्यसलाई चाहिँ ओरलाई अक्साइडमा कन्भर्ट गर्ने हो है त। त्यो बाहेक हिट गर्दाखेरि भोलाटाइल इम्प्युरिटी निकाल्ने पनि हो है त। त्यो रिड्युस त हुँदै होइन। B is the correct answer है। रिड्युस यसै पको होइन होइन, मैले त रोस्टिङको पो स्मेल्टिङ पो रहेछ त्यहाँ।
सर, तर फेरि एन्सरमा चाहिँ
अँ त नि सर, भने त्यसो।
त्यही त मैले होइन, मैले त रोस्टिङ दिमागमा आयो कि, रोस्टिङ र क्याल्सिनेसन आयो कि दिमाग। स्मेल्टिङमा त रिडक्सन हो नि, रिडक्सन। स्मेल्टिङ आयो भने स्मेल्टिङको रिलेसन इम्प्युरिटीसँग हुँदै हुँदैन है त। त्यसमा पनि भोलाटाइल छन्। नन भोलाटाइल हो भने त हामीले त्यहाँ स्ल्याग हाल्ने, के अरे फ्लक्स हालेर स्ल्याग बनाउँछौँ नि, हो।
हो।
त्यो स्मेल्टिङ भनेको दुईटा काम हुन्छ हेर है त। एउटा भनेको अक्साइड ओरलाई रिड्युस गरेर मेटल बनाउने, अर्को भनेको इफ है फेरि कन्डिसनल छ, इफ त्यसमा यो के भन्छ त्यसलाई, कुन इम्प्युरिटी, इन्फ्युजिबल। त्यो इन्फ्युजिबल इम्प्युरिटी छ भने त्यसमा हामी के हाल्छौँ त, फ्लक्स हाल्छौँ, फ्लक्स हालेर स्ल्याग बनाउँछौँ। त्यो त इफ हो। मेन पर्पज स्मेल्टिङको रिडक्सन हो। यदि त्यसमा के अरे इन्फ्युजिबल इम्प्युरिटीहरू प्रेजेन्ट छ भने फ्लक्स हालेर स्ल्याग पनि बनाउँछौँ। तर स्मेल्टिङमा भोलाटाइल इम्प्युरिटीसँग कुनै लिनु दिनु छैन। भोलाटाइल इम्प्युरिटीलाई हामीले कहाँ रिमुभ गर्छौँ? क्याल्सिनेसनमा।
हो।
कहाँ रिमुभ गर्छौँ? रोस्टिङमा है।
पोस्टिङमा।
ठिक छ।
हुन्छ।
ल
सर अनि एकचोटि के त Fe3O4 को त नाम सिकाइदिनु न कमन।
फेरोफेरिक अक्साइड नि,
सेपरेट गरेर लेख्ने हो।
यो हेर यस्तो हो क्या, मिक्स्ड नामै त्यसको मिक्स्ड अक्साइड त हो नि। दुइटालाई जोड्दा त के भन्छ?
Hematite.
Fe3O4।
Fe3O4 हो। यो एक्चुअली एउटा सिङ्गल मोलिकुल होइन क्या, यो भनेको दुईटा मोलिकुलको कम्बिनेसन हो, मिक्सचर हो। यसको नामै मिक्स्ड अक्साइड। यहाँनिर आइरनको अक्सिडेसन कति हुन्छ त? +2। यहाँ आइरनको अक्सिडेसन कति छ? +3 हो। त्यही भएर यहाँ पनि यो +2 एन्ड +3 हो। त्यही भएर यसको नाम हामी के लेख्ने गर्छौँ?
फेरोफेरी।
फेरोफेरिक लेखे पनि भयो, केही बुकहरूमा फेरोसो पनि लेखेको हुन्छ है त, फेरोसो फेरिक अक्साइड।
फेरिक फेरोसो लेख्न पाइन्न।
पाइँदै नपाइने चाहिँ होइन, तर लोवरबाट हायरमा जाने गर्छ। पहिला प्लम्बो प्लम्बिक भन्ने गर्छ क्या, लोवरबाट नि हायर जाने। पाइँदै पाइँदैन भन्ने चाहिँ हो, त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ होइन, तर एउटा कन्भेन्सन नि त। त्यो कन्भेन्सन के हो भने लोवर अक्सिडेसनलाई पहिला लेख्ने, हायर अक्सिडेसनलाई पछि लेख्ने। फेरो अब नामै पढ्दा पनि फेरिक फेरो भन्दा सजिलो छ कि फेरो फेरिक भन्दा बढी सजिलो छ?
फेरोफेरिक।
त्यसरी अलिकति सीताराम भनेको छ, राम सीता भन्दा कस्तो अप्ठ्यारो हुन्छ नि, होइन र? हो त्यस्तै हो।
सर।
ल आजलाई मैले स्टप सेयर गरेँ, बाँकी काम हामी भोलि गरौँ।
हुन्छ सर।
ल।